नमस्कार, कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाई सम्पूर्ण श्रोता मित्रहरूमा स्वागत छ। प्राविधिक मित्र मदनसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैसीको तर्फबाट। आदरणीय श्रोता मित्र, तपाईले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digital nepal.com app, Sunaulo FM को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट हाम्रो यो कुराकानीलाई तपाई आम दर्शकहरूले प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा फेसबुकमा भिडियो लाइभ समेत आम दर्शकहरूले प्रत्यक्ष हिसाबमा हामीलाई विश्वभरबाट हेरिराख्नु भएको छ। कार्यक्रम सुनौलो विशेषमा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि हामी कार्यक्रम सुनौलो विशेषमा बहस अनि कुराकानी गर्ने गर्दछौँ र आजको सुनौलो विशेषमा हामी कृषि क्षेत्रको बारेमा विशेष कुराकानी गर्दैछौँ। विशेष गरी यो गौरीगंगा नगरपालिकामा कृषिको अवस्था के छ, गौरीगंगा नगरपालिकाले कृषकलाई हेर्ने दृष्टिकोण के हो, कृषि क्षेत्रलाई हेर्ने दृष्टिकोण के हो, त्यसै गरी कैलाली जिल्लामा किसानहरूको अवस्था के छ र समग्र सुदूरपश्चिमको कुरा गर्ने हो भने किसान र कृषि क्षेत्रको अवस्था के छ त आज हामी विशेष कुराकानी अनि बहस गर्दैछौँ। कार्यक्रम सुनौलो विशेषमा हामीसँग कुराकानीको लागि यति बेला हुनुहुन्छ राष्ट्रिय कृषक समूहका सुदूरपश्चिम अध्यक्ष प्रकाश थापा। उहाँ कृषि क्षेत्रको लागि निरन्तर हिसाबमा अनवरत हिसाबमा विगत लामो समयदेखि कृषि क्षेत्रको लागि किसानको हक अधिकारको लागि उहाँ निरन्तर हिसाबमा लागिराख्नु भएको छ। आज हामी राष्ट्रिय कृषक समूह महासंघ सुदूरपश्चिम अध्यक्ष प्रकाश थापासँग कार्यक्रम सुनौलो विशेषमा विशेष बहस अनि कुराकानी गर्दैछौँ र यति बेलाको कुरा गर्ने हो भने किसानहरू धान खेतीको एकदमै तयारी गरिराख्नु भएको छ र धान खेतीको तयारी गरिरहँदा भनेको जस्तो मल उहाँहरूले पाउन सक्नु भएको छ कि छैन, त्यसै गरी बिउ बिजनहरूको अवस्था के छ, आज हामी विशेष बहस गर्दैछौँ। हामीसँग प्रकाश थापा कुराकानीको लागि हुनुहुन्छ। प्रकाशजी, यहाँलाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा।
धन्यवाद, नमस्ते।
तपाईँ राष्ट्रिय कृषक समूहको सुदूरपश्चिम अध्यक्ष हुनुहुन्छ प्रकाश थापाजी।
हजुर
यो गौरीगंगा नगरपालिकामा मलाई किसानहरूको धेरै गुनासो आयो।
हजुर
यो भनेको खेतीपातीको बेला हो, तर किसानले मल पाउन सकेनन्, बिउ पाउन सकेनन्। तपाईँहरू कानमा तेल हालेर सुत्नु भएको छ होइन?
हजुर। हामी
तपाईँले सम्बन्धित निकायमा झकझक्याउन सक्नु भएन, दबाब दिन सक्नु भएन।
प्रशासक चिन्यो है डाटा।
होइन, हामी लागेका छौँ। यो अब हामी काममा लागेर बसेको छैन। यो देशमा के छ भनेपछि यो धेरै कुराहरू चाहिँ सामान्य सुनाइ हुँदैन। जबसम्म हडताल बन्द आन्दोलन नगर्दासम्म यो नसुन्ने हाम्रो देश नेपालको स्थिति त्यस्तो भइसकेको कारणले हो। हामीले हरेक ठाउँमा अस्ति भर्खरै पनि हाम्रो सुदूरपश्चिम कमिटीको हामी यो जेठ 7 गते मिटिङ बसेर हामीले प्रदेश मन्त्रालयमा मल बिउको कुराहरूमा समयमा पाउनुपर्छ भन्ने कुराहरू पनि हामीले प्रदेश मन्त्रालयलाई दिएर पनि आएका छौँ। हाम्रो राष्ट्रिय कृषक समूह महासङ्घ जहिले पनि किसानको पक्षमा झुपडीमा कुना कुनामा यो नगर अब किसानहरूको समस्या हेर्नुहोस् सर, देशभरि नै छ,
तर यो नगरपालिकामा समस्या धेरै छ किसानहरूको, गौरीगंगा नगरपालिकामा होइन? तपाईँ सुदूरपश्चिमको लिडर यो नगरपालिका भित्रै बसोबास गर्नुहुन्छ होइन?
देशभरिमा समस्या छ किसानहरूको।
राष्ट्रिय कृषक समूहको सुदूरपश्चिम अध्यक्ष तपाईँ यो नगरपालिकाकै भइरहँदा यहाँको किसानको समस्या तपाईँले किन बुझ्न सक्नु भएन?
हजुर हजुर, हामीले बुझेका छौँ। यो नगरपालिकाको मात्र होइन, हामीले त अब हामी देशभरिको किसानहरूको आवाज एउटै हुनुपर्छ, कुना कन्द्राको किसानको आवाज पनि राज्यले जो राज्य सञ्चालन गर्ने निकायले सुन्नुपर्छ भन्ने किसिमले हामी लागेका पनि छौँ। जस्तै यो नगरपालिका कुराहरूमा मात्रै होइन कि देशभरिमा किसानलाई अहिले तत्कालै कुरा गर्नुहुन्छ भने हजुरले भनिहाल्नु मलको कुराहरूमा साँच्चै पनि मलको हाहाकार छ।
तर हाहाकार छ मलको होइन? धान खेती गर्दैछन् किसानले, तर भनेको जति मल किसानहरूले पाउन सकेका छैनन्।
यो के छ भनेपछि यो सुदूरपश्चिम प्रदेशमा चाहिँ त्यसै पनि यो पिछडिएको प्रदेश छ। यसमा पनि हाम्रो प्रदेशले जति भूमिका खेल्नुपर्ने कुराहरू नखेलेका कारणले पनि हामीले मल समयमा पाउन सकेका छैनौँ। एकातिर राज्यले चाहिँ अनुदानको कुराहरूमा के गरेको छ भन्दाखेरि मैले बुझ्दाखेरि चाहिँ कृषि सामग्री कम्पनी जाँदाखेरि यहाँ 2200 मेट्रिक टनको मात्र राज्यले अनुदान दिएको छ, तर हुनुपर्ने यहाँ 7000 मेट्रिक टनको यहाँ माग छ भने 2200 मेट्रिक टन मात्र पुग्दैन। त्यो भएकाले चाहिँ हजुर हामीले के भनेका छौँ हाम्रो मुख्यमन्त्रीज्यूलाई पनि, या तपाईँहरू अनुदान दिँदै नदिनुहोस्, हामी ठिक छ बरु महँगो किन्छौँ, अनुदानका नाममा हामीले किसानले महँगो पनि किन्नुपर्ने, तर नपाउनुभन्दा त बरु महँगो भए पनि हामी किनेर चाहिँ हामी आफ्नो खेतबारीमा मल हाल्छौँ भन्ने स्थितिले हामीले प्रदेश मन्त्रालयसँग, हामीले मुख्यमन्त्रीसँग त्यो कुरा राखेका छौँ।
हात्तीको मुखमा जिरा जस्तै भयो। किसानहरूको माग धेरै छ होइन? चलाउँछौँ।
किनभने या होइन भने जति यो प्रदेशलाई आवश्यक मल हो प्रत्येक वर्ष चाहिँ बढिरहेको अवस्था छ भने गत सालको आर्थिक वर्षमा यो प्रदेशलाई 7000 मेट्रिक टनको आवश्यक छ भने हाम्रो सरकारले जम्मा 2200 मेट्रिक टनलाई मात्रै अनुदान छुट्यायो भने किसानलाई त हाहाकार त हुने नै भयो। तर पनि हाम्रो महासङ्घ निरन्तर रूपमा हामी लागेका छौँ दिनुपर्छ भन्ने कुराहरू।
यो गौरीगंगा नगरपालिकाले किसानलाई हेर्ने दृष्टिकोण के पाउनुभयो तपाईँलाई? ठ्याक्कै नगर प्रमुख भीमदेव बाबुको दृष्टिकोण के छ?
अब नगरपालिका गौरीगंगा नगरपालिकामा कुरा हामीले यो हाम्रो राष्ट्रिय कृषक सङ्घ महासङ्घबाट हामीले 42वटा जिल्लामा सर्वे गरेका थियौँ गत आर्थिक वर्षमा।
होइन,
यो नगरपालिका स्थानीय संरचना अनुसार गइसकेपछि कृषिलाई हेर्ने दृष्टिकोणमा हरेक स्थानीय संरचना फरक छ। त्यो अनुसारको हाम्रो गौरीगंगा नगरपालिकामा पनि अब कुरा भाषणमा छ,
भाषण छ, ठुल्ठुलो चर्का भाषण गर्छन् नेताहरूले चुनावको बेला, कृषि क्षेत्रमा हामी क्रान्ति गर्छौँ, आर्थिक हिसाबमा होइन औद्योगिक क्रान्ति गर्छौँ।
भाषणको कुरा गर्ने भाषणको हजुर उहाँको कुरा सुन्ने हो भनेपछि एकैचोटि कायापलट हुन्छ। यो एकदम कृषि, एकदम कृषिमा क्रान्ति भएर चाहिँ कृषि औद्योगिक क्षेत्र जान्छ भन्ने जस्तो छ। तर समग्रमा हेर्दाखेरि चाहिँ यो भाषा र बोल्ने कुरा र व्यवहार कुरा मिलेको छैन। जस्तै हाम्रो यो गौरीगंगाको कुरा गर्नुहुन्छ भने सर म यहाँको स्थानीय भएको कारणले चाहिँ मैले यहाँको कुरा नगरे, मैले देशभरिको कुरा र प्रदेशको कुरा हो, त्यो सँगसँगै यहाँ पनि जोडेका कारणले मैले के भन्न चाहन्छु भने गौरीगंगा नगरपालिका हकमा हाम्रो मेयर साहब, हाम्रो यहाँको कार्य समिति छ, नगर समिति छ। अहिलेसम्म यहाँ
चुनावको बेला ठुला ठुला कुरा गर्छन् सबैले,
कार्यकारी अधिकृत तपाईँलाई किराको समस्या होला, रोगको समस्या होला, जिल्लामा अहिले जिल्ला कृषि अवस्था नभएको अवस्थामा, ज्ञान केन्द्र भएको अवस्थामा, देशको संरचना अनुसारमा त जस्तै बाली संरक्षण अधिकृत हुनु पर्यो। हिजो जिल्ला कृषि विकास कार्यालय हुँदाखेरि एकजना त्यहाँ किसान जाँदाखेरि उसले चाहिँ बाली विज्ञ, बाली किरा सम्बन्धीको विज्ञ पाउनुहुन्थ्यो, तपाईँको कृषि प्रसारको पाउनुहुन्थ्यो, बागवानी अधिकृतहरू पाउनुहुन्थ्यो। तर अहिले हाम्रो गौरीगंगा नगरपालिकामा राज्यको अनुसारमा चाहिँ एक नगरपालिकामा एकजना अधिकृत, दुईजना दरबन्दी सहायक भनेको छ। तर यहाँ परास्त नै हुनुहुन्छ, प्राविधिक सहायकले नै बसिराख्नु भएको छ बमजी, उहाँको पनि सङ्घीयतामा पर्नु भएको छ। कतिखेर उहाँ पनि यहाँबाट जानुहुन्छ, अर्को मान्छे यहाँ आउने हो, कस्तो आउने हो। त्यो कुराले गर्दाखेरि पहिलो कुरा त यो गौरीगंगा नगरपालिकाले हामीले प्राविधिक नै पाएको, किसानले पाएको अवस्था छैन, जनशक्ति नै छैन त्यो कुराहरूमा।
जनशक्ति छैन।
त्यो भइसकेपछि अनि हामीले महासङ्घ मात्र कराएर रोएर हुने स्थिति छैन। त्यसका लागि त राज्य पहिला त आफ्नो उहाँ नगरपालिका नगर प्रमुखज्यूले, उपप्रमुखज्यूहरूले नै पहिला त उहाँहरूले आफ्नो जिम्मेवारी यो क्षेत्रका किसानहरूलाई नै
तर उहाँहरूलाई तपाईँले भेट्नु भएको छैन, उहाँहरूको प्रतिक्रिया के छ?
गर्छौँ भन्ने छ। उहाँहरूको कुरा सुन्दा राम्रै छ, तर त्यो कुराहरू नगर्नु भनेर लागु हुनु पर्यो।
तर भनेर मात्रै भएन, व्यापारमा त्यो कुरा लागु हुनु पर्यो होइन।
त्यो कुरा उहाँ आफैले पनि स्वयं गर्ने कुराहरू हो कृषिका क्षेत्रमा। जस्तै अस्ति भर्खरै उहाँले त्यो नगरपालिकामा, गौरीगंगा नगरपालिकामा सेराङ र राधा 14 धान अनुदानमा बाँड्नुभयो। कति बाँड्नु भन्दाखेरि 70 कुइन्टल मलाई भन्नुभएको थियो उहाँको वंश सरले। तर उहाँ किसानको गुनासो के छ त्यसमा भनेपछि एक समूहलाई दुई दुई बोरा दिएर एक समूहमा म्याक्सिमम 15 देखि 20 जना हुन्छ कम्तीमा पनि।
70 क्विन्टल बाँड्नुभयो उहाँहरूले गौरीगंगा नगरपालिकामा होइन,
कुनै समूह 30 जना छन् भने उहाँहरूले एक समूहले दुई बोरा भनेको 60 किलो, एक बोरामा 30 किलो धान हुन्छ। 60 किलो बिउले अनि 20 जना किसानलाई कसरी बाँड्यो होला भन्नुहोस् त? खालि अनुदान मात्र त्यो देखाउने दान भयो कि नामको मात्रै भयो।
नामको मात्रै हामीले गर्यौँ भनेर देखाउनको लागि मात्रै उहाँहरूले।
बरु एउटा ठाउँमा एउटा क्षेत्र एउटा समूहलाई मूल बिउ, प्रजनन बिउ हैन दिएर गर्ने, दिएर चाहिँ त्यो बिउ उत्पादन गरेर अर्को साल त्यो समूहले साटासाट गर्ने कुराहरू बरु त्यो गरेको भए हुन्थ्यो। अथवा त्यो सम्बन्धी नगरेर चाहिँ किसानलाई यो धान खेती सम्बन्धी प्रविधि कुराहरू सिकाए हुन्थ्यो। त्यो चाहिँ खालि के भन्दा चारो फाले जस्तो भयो, गरेको छैन भनेपछि होइन नि, हामीले अनुदान दिएका छौँ नि धानको बिउ भन्ने छ, तर त्यो 60 किलो बिउले एउटा समूहलाई 25-30 जनालाई के हुन्छ? आज एकजना चाहिँ उदासीपुरको महिला एकजनाले भन्नुहुन्थ्यो, मैले मुस्किलले चाहिँ झगडा गरेर दुई बोरा पाएँ, एक एक किलो भाग पर्यो, मैले कसरी त्यो बाँड्ने होला, के गर्ने होला, अनि त्यसको चाहिँ त्यो बिउको चाहिँ अनि कस्तो ठाउँमा हुन्छ के हुन्छ भनेर मसँग उहाँले परामर्श गर्दै हुनुहुन्छ।
त्यसमा गौरीगंगा नगरपालिकाले किसानलाई हेर्ने दृष्टिकोण राम्रो भएन, सही भएन, उपयुक्त भएन।
हाम्रो भएन भएन भएन। जस्तै अहिले भर्खरै मैले अस्ति फेसमा हेरेको थिएँ, धनगढी उपमहानगरपालिकाले किसानलाई फार्मर फिल्ड स्कुल भन्ने छ। जस्तै अरू विषयमा जस्तै शिशु क्लासबाट जस्तै पढ्ने जस्तै यो एउटा अहिले किसानहरूका लागि यो फार्मर यो फिल्ड स्कुल भन्ने छ, त्यो आइपिएम पनि भन्छ, एकीकृत सब्जी व्यवस्थापन सँगसँगै त्यो फार्मर फिल्ड स्कुल छ। त्यो कि किसानले खेती बिउदेखि लिएर भण्डारणसम्मको कुराहरूको क्रियाकलापहरू सम्पूर्ण थाहा पाओस् भन्ने छ। धनगढी उपमहानगरपालिकाले 5वटा चाहिँ तालिम लागू गर्यो। हाम्रो यो नगरपालिकाले मैले सुनेको थिएँ 2 लाख रुपियाँ बजेट छुट्याएको छ अरे, तर चाहिँ त्यो बजेट चाहिँ अहिलेसम्म तालिममा त्यो लागू भएको छैन। अब सायद अब फ्रिजमा जाने अवस्था हो या त्यही पैसाले चाहिँ उहाँले धान किनेर बाँड्नु भएको। मैले पछि फेसबुकमा हेरेको थिएँ, मेयर साहब आएर दुईजना किसानलाई यसो बोरा बाँडेको देखाएको थियो। न धेरै सरकार निकाल्ने त्यो कुरा जानकारी पनि थिएन, न हाम्रो नवराज भाइ जिल्ला अध्यक्ष पनि जानुभएको थियो, मैले उहाँलाई पठाएको थिएँ। अनि न उहाँलाई त्यो कुराहरू न आधिकारिक रूपमा न औपचारिक रूपमा त्यो बाँडियो। एकचोटि मेयर साहब आएर बाँड्नुभयो, दाइ यहाँहरू कुरै थिएन भन्नुहुन्थ्यो उहाँले पनि। मैले गएर त्यहाँ किसानको कुरा के भइरहेको समस्या भन्ने कुरा, ए त्यहाँ थोरै 8-10 जना मान्छे आउनु भएको थियो अरे। अनि त्यहाँ पनि के भयो भनेपछि जसले सूचना पायो आयो पायो, त्यो पनि सूचना नपाउनेले पाइ पाएन त्यो धान। त्यो अनुदान त्यो बाँड्नु र नबाँड्नु कुनै अर्थ छैन यसमा, त्यो बेकार हो।
जानकारी नै भएन कसैलाई।
त्यो किसानमा अहिले झगडा छ, प्रत्येक समूहमा झगडा छ। कसैले भन्छ अध्यक्ष ल्याएर कहाँ ल्याउँछ, कसैले भन्छ कसरी बाँड्ने भन्ने कुरामा झगडा छ, द्वन्द्व छ।
तर चुनावको बेलामा त किसानहरूलाई अनेक आश्वासन दिन्छन् नेताहरूले, होइन?
दिइन्छ दिइन्छ एकदम।
हामी कृषि क्षेत्रमा यान्त्रिकीकरण गर्छौँ, व्यवसायीकरण गर्छौँ, कृषि क्षेत्रमा क्रान्ति गर्छौँ, किसानका समस्याको लागि हामी सिँचाइको व्यवस्था गर्छौँ, समयमा मल खाद बिउ बिजन उपलब्ध गराउनको लागि हामी प्रयत्न गर्छौँ, होइन?
हजुर
किसानका समस्यासँग जुझ्न हामी तयार छौँ भनेर नेताहरूले भाषण धेरै गर्छन्।
भन्छ प्रत्येक पार्टीले, प्रत्येक नेताले, प्रत्येक दलले त्यो कुरा भन्छ, तर उहाँहरूले त्यो गर्नुहुन्न।
तर चुनाव जितेर सम्बन्धित ठाउँमा गइसकेपछि
अब त्यसका लागि हाम्रो राष्ट्रिय कृषक सङ्घ महासङ्घ अहिलेसम्म किसानको पक्षमा वास्तविक बोल्ने भनेको कुनै पनि सङ्घ संस्था नभएकोले यो राष्ट्रिय कृषक सङ्घ महासङ्घको जन्म भएको हो।
तर हाम्रो देशमा किसानको सम्मान छैन प्रकाश थापाजी, होइन?
छैन, छैन, एकदम छैन, छैन, एकदम हुनुपर्छ त्यो सम्मान नभएका कारण नै हो। पहिलाका मान्छेले के भन्थ्यो भनेपछि एकदम पहिलाका पुराना मान्छेहरूले र एकजना यो पहिल्यै नै चाहिँ एउटा बेलायतको मान्छे आएको थियो विज्ञ रे, यो गाडी मोटर नभएको बेलामा उसले नेपालमा चाहिँ कृषि नै सबैभन्दा उत्तम भन्थ्यो अरे के।
किसानलाई हेपा दृष्टिले, होइन, गलत नजरले हेरिन्छ।
अनि हाम्रा बुढापाका मान्छेहरूले पनि उत्तम कृषि अनि द्वितीय व्यापार, तेर्सोमा नोकरीलाई खान्थे अरे। अहिले के भन्नुहुन्छ भने कृषि चौथो पाँचौँमा गयो, अनि कृषिमा सम्मान छैन, किसानको आइडेन्टिफाई छैन। हरेक हस्पिटलमा जस्तै जापानमा हेर्नुहुन्छ भने त्यहाँ पहिलो हस्पिटलमा त्यो पहिला त्यो किसानको ट्रिटमेन्ट हुन्छ, पहिलो गरेर त्यो किसानले पाउँछ, किसानले निःशुल्क रूपमा चाहिँ औषधि उपचार पाउँछ। सबैभन्दा हाम्रो देशमा आज कमजोर छ भने किसान छ, किनभने उसले कोटो कोदालो चलाउँछ, उसले त्यहाँ काम गर्छ अनि त्यही कमजोर हुन्छ, उसको अर्कोभन्दा आयु कम, उमेर आयु कम हुन्छ, तर त्यसैको सम्मान छैन हरेक कुराहरूमा। इन्डियामा हेर्नुहोस् न, भारतमा नजिक हेर्नुहुन्छ भने एकजना मोटरसाइकल चलाउने मान्छेले कसैलाई उसले त्यो हिँड्ने मान्छेको गलत छ तर त्यो मोटरसाइकलवाला गलत छैन भने उसले सरी भन्छ मोटरसाइकल चलाउने। तर हाम्रो यहाँ के छ भने मोटरसाइकलवाला स्वयंले चाहिँ ठोक्छ हिँड्नेमा हिँड्ने बटुवालाई, तर उल्टा उसले उसलाई गाली गर्छ, तैँले आँखा देखिनस् भन्छ, उसले उल्टा उसलाई धम्क्याउँछ। त्यो प्रविधिको हाम्रो देशको सिस्टम हो कि अनि उल्टो छ, कसरी हुन्छ त? त्यहाँ सही सम्मान छैन, आवाजको सुनाइ छैन, उहाँहरूको त्यस्तो स्थिति छ।
किसानको सही सम्मान छैन यो देशमा।
अब त्यो नला जस्तो लाग्छ। बिस्तारै त्यो गरेपछि हाम्रो यो महासङ्घले बिस्तारै देशभरिमा चेतना फैलाउँदै र सङ्गठन बलियो बनाउँदै हाम्रो यसले पनि अब एक किसिमको चाहिँ यो राजनीति गर्ने कुरामा।
धान खेती यति बेला किसानले गरिरहँदा, होइन, तपाईँ विशेष गरी सबै बालीलाई राम्रोसँग नजिकबाट निहाल्नु भएको छ।
हजुर,
धान खेती गरिरहँदा किसानहरूले अपनाउनु पर्ने विधि प्रक्रिया के छ? बिउ राख्दाखेरि के के गर्ने,
अब यो किसानहरू कस्तो छ सर भन्नुहुन्छ भने मैले बिचमा म यो आइपिएम फार्मर फेसिलिटेटर पनि हो, म अगुवा किसान पनि हो। मैले 2056 सालमा एसएलसी दिएँ, म 57 सालमा निरन्तर रूपमा म कृषिमा लागेँ, तर किसानहरू आत्तिन्छन्।
धेरैभन्दा धेरै धान कसरी फलाउन सक्छन्? एकजना विज्ञले मसँग भन्नुभएको थियो, सुरुदेखि नै बिउ राख्दाखेरिदेखि नै किसानले मेहनत गर्नु आवश्यक छ राम्रो धान फलाउनको लागि।
हजुर हजुर हजुर। अब यहाँ के छ, मैले अहिले धेरैचोटि मैले पनि भन्ने के गरिरहेको छु किसानहरूलाई अभियानको रूपमा अहिले धेरै धेरै ठाउँमा चेन्ज।
कैलाली जिल्लामा धानको लागि पर्याप्त सम्भावना भएको जिल्ला हो, होइन?
अब पहिलो कुरा के छ भने किसान बिउ मेन कुरा हो, बिउ छनौटको कुरा पहिलो कुरा हो, सुरुवातको कुरा हो।
बिउ छनौटमा पनि ख्याल गर्नु पर्यो सुरुवातमा, होइन? धानको बिउ छनौटमा
अब हाम्रो देश नेपालले चाहिँ त के गर्छ भने ठेक्का बट्टा कमिसन प्रणाली देश भइसक्यो। अब यो हजुरलाई भनिराख्ने कुरा छैन, सबैमा जनजाहेर छ। यो बहुराष्ट्रिय कम्पनीको बिउहरू भित्रिँदै गर्दाखेरि यो जो तपाईँको हाइब्रिड बिउहरू नेपालमा भित्रिएको अवस्था छ, यो आउने आउने गरेपछि विज्ञले के पनि भनेका छन् भने भोलिका दिनमा यो आकर्षण छ, यो बढ्दै जाने क्रममा भोलि हाम्रा रैथाने बिउहरू चाहिँ हराउँदै जाने हो भने, लोप भयो भने एकजना विज्ञले वैज्ञानिकले के भनेका छन् भने नेपाललाई अरू देशलाई चाहिँ ध्वस्त गर्न हतियार प्रयोग गर्नु पर्ला रे, तर नेपालमा चाहिँ यो बहुराष्ट्रिय कम्पनीको रणनीतिमा यो हाइब्रिड बिउहरू चाहिँ वर्णशङ्कुरको बिउहरू मात्र बाँडेर चाहिँ यहाँको स्थानीय बिउहरू
हाइब्रिड बिउ धमाधम बिक्री हुँदैछ पछिल्लो समय। हाइब्रिड बिउप्रतिको आकर्षण किसानहरूको वात्तै बढेको छ धानको बिउमा, होइन? लोप हुने अवस्था आउँछ। त्यसो भए हाइब्रिड बिउ जति सबै विदेशबाट आउने हो, नेपालमा उत्पादन छैन हाइब्रिड बिउ।
हो यो हराइसकेपछि त्यसपछि चाहिँ नेपालमा 8-10 वर्षपछि बिउ मात्र दिने होइन भने बिउ पाएन भने त सकियो।
जस्तै एक वर्ष समयमा कुन 5-7 वर्ष अगाडि मकै नउम्रे, मकैको दाना नआएको अवस्था थियो।
नेपालमा हाइब्रिड बिउ उत्पादन गर्न सकिँदैन धानको,
सकिन्छ, ती विज्ञहरू पनि छन्, तर नेपालमा पनि त्यो सिको भइसकेको छ। तर यो हाइब्रिडमा जानु पहिलो कुरा किसानको गलत हो।
गलत छ।
अरू देशमा के भइरहेको छ, बिउ
तर अहिले त सबै किसानले हाइब्रिड बिउ नै रोज्छन्।
अहिले 75% हाम्रो कैलालीमा पनि धनगढीमा त्यहाँ बढी जस्तो चाहिँ 90% चाहिँ हाइब्रिड गर्छन्।
हाइब्रिड
गाउँ लेभलमा हाम्रो गौरीमा त्यति पुगेको छैन, यहाँ पनि 25सम्म पुगिसक्यो। गत सालको तुलनामा अहिले बढेको छ, यो साल अब साल बढ्छ।
बिउ रोज्ने किसानहरू हाइब्रिड बिउमा।
हाइब्रिडमा के छ भने अलि उत्पादन बढी छ, हजुर त्यो छ। तर त्यसले के गर्छ एकातिर हाम्रो माटोमा चाहिँ, माटो चाहिँ फेरि त्यसले माटोको उर्वरा शक्ति, माटोको जो उत्पादन शक्ति त्यसलाई ह्रास गर्छ। किनभने त्यहाँ मलजलको मात्रा बढी हाल्नुपर्छ, रासायनिक मलहरूको मात्रा पर्याप्त हाल्नुपर्ने हुन्छ हाइब्रिड बिउहरूमा। त्यो हालिसकेपछि के हुन्छ भने हाम्रो जो माटोमा भएको उर्वरा शक्तिको ह्रास हुने।
जस्तो बिउ छनौट गर्दाखेरि, धानको बिउ छनौट गर्दाखेरि कस्तो छ माटोको अवस्था, होइन?
हजुर सुरुमा माटोको अवस्था पहिलो त हजुर कुन ठाउँमा लगाउने, जस्तै एउटा त अब तिनवटा क्याटेगोरीमा छुट्टिने भयो बिउ होइन।
पानी जम्ने खालको छ कि सुक्खा हुने खालको छ कि कुन ठाउँमा लगाउने हो, त्यो छनौट ख्याल गर्नु पर्यो।
जस्तै एउटा पानी सिम खेत हुने ठाउँमाको लागि, एउटा चाहिँ मिडियम खालको हुन्छ, एउटा सुक्खा हुन्छ, त्यसमा धानमा पनि अगौटे र पछौटे हुन्छ, एउटा 120 90 दिनदेखि 120 सम्मको हुन्छ, एउटा 150 भन्दा ढिलो पाक्ने पनि हुन्छ।
एकदम पानी जम्ने
अनि त्यो किसानहरू हेर्नुहोस्, आज पनि डन्डलापर घाम छ, तर उहाँहरू मान्नुहुन्न। हिजो आज नै मान्छेले बिउ राखिसक्नु भएको छ, कसैले जेठको 30 गते म बिउ रोप्छु भन्दै हुनुहुन्छ, उहाँले त्यो रोप्नु नरोप्नुमा कुनै अर्थ छैन, त्यो रोप्दै जानुहुन्छ उहाँले भनेपछि उहाँको खेतबारीमा पछि तपाईँको किराहरूको प्रकोप बढी देखिने हुन्छ, झारपातको प्रकोप बढी देखिनुहुन्छ, उहाँले फेरि बजारबाट विषाद लिएर आउनुहुन्छ। त्यो कारणले मेरो सुझाव के छ किसानहरूलाई चाहिँ भनेपछि मेरो आफ्नो अनुभव मैले देखेको कुराहरूमा मैले गत साल पनि मैले असाढ जेठ 22 गते मैले बिउ राखेको थिएँ, तर मान्छेहरू त्यो मान्दैनन्, किनभने ढिलो केही फरक पर्दैन।
भन्दाखेरि अलि ढिलो राख्दा पनि केही फरक हुँदैन,
असाढ 15 पछि नै धान रोप्ने हो के, असाढ 15 पछि धान रोप्ने हो। तर यहाँ हामी आत्तिन्छौँ,
छिटो आत्तिन्छ।
हाम्रो कृषि प्रविधि धेरै पछाडि छ, त्यो टेक्निसियन सबै ठाउँमा पुर्याउन सरकारले सकेको छैन। त्यो अवस्था नभएपछि किसान एकअर्काको देखासिकीमा, कृषि कस्तो रहेछ हुनुहुन्छ भने एकअर्काको देखासिकीमा बढी जाने त्यो कुरा भएकोले यो यी चिजहरूले गर्दाखेरि बिउ छिटो राख्ने अनि छिप्पिएको मैले धेरै भनेको छु। बिउ चाहिँ के हो भने पछौटे धान 150 दिनभन्दा माथिको छ भने
बिउ राख्दाखेरि अब बिउ छनौटको प्रक्रिया महत्त्वपूर्ण भयो।
पहिला त बिउ छनौटको कुराहरूमा सकेसम्म हामीले हाइब्रिड बिउहरू लाउनै हुँदैन।
कस्तो खाले छ माटोको अवस्था, होइन?
म भन्छु, म सबै किसानलाई के भन्न चाहन्छु भने हाइब्रिड बिउ लाउँदै जाने हो र हाम्रा रैथाने स्थानीय बिउहरू हराउने हो भनेपछि
तर तपाईँले भनेर के हुन्छ र प्रकाश थापाजी, यहाँ त सबैले हाइब्रिड बिउ नै रोजिरहेका छन्।
उहाँलाई के छ भने बढी फल्छ भन्ने छ। क्षणिक अहिले बढी फल्ला, 4 वर्षपछि त्यसको हालत के हुने, त्यो माटोको शक्तिको अवस्था के हुने, माटोको उर्वरा शक्ति कहाँ पुग्ने। आजभन्दा 10 वर्ष अगाडि चाहिँ त्यहाँ लोकल रैथाने उसको स्वादमा फरक छ, खाने स्वादमा फरक छ, रोग किराकोले चाहिँ उसँग लड्ने क्षमता छ।
सकेसम्म लोकल रैथाने जात लगाउनु पर्यो। त्यसमा पनि उपयुक्त बिउ कुन छ?
हजुर, अब सबैभन्दा उपयुक्त बिउहरू पनि चलन चल्तीमा जस्तै यो गहिरो खेतहरूमा बढी पानी हुने ठाउँको लागि राधा गेरा थियो, अहिले हरायो।
सबैभन्दा उपयुक्त बिउ कुन छ? चलन चल्तीको बिउ
त्यो खानालाई पनि राम्रो थियो, त्यसको दाना पनि काटे, त्यसको विशेषता त्यसको पराल चाहिँ अग्लो हुन्थ्यो, तर के हुन्थ्यो भने त्यो खानालाई मिठो हुन्थ्यो र त्यसको चाहिँ अनि मिलमा पिस्न लिँदा त्यसलाई कुटाउन लिँदा पनि त्यो बढी नकाटिने हुन्थ्यो, राम्रो हुन्थ्यो।
राधा
र जस्तै सावित्री भयो, खानालाई मिठो एकदम राम्रो, तर छोटो, उसको पराल नरम हुन्छ, सावित्री पनि राम्रो छ। त्यसपछि आउमसुली थियो पहिला, अनि रामबामहरू भयो, सामसुली, अब सामसुली आमसुली राधा गेरा हराइसक्यो, यो लोप भइसक्यो बिस्तारै, यी बिस्तारै लोप भएर नयाँ नयाँ जातहरू पनि आइरहेको अवस्था छ।
साउमसुली।
विज्ञहरूले नयाँ नयाँ अब समय परिस्थिति अनुसार हावापानी अनुसारको पनि विज्ञहरूले त्यसलाई उत्पादन गरेको होला, त्यो कुरा भएकोले। तर यो समय परिस्थिति अनुसारको कहिले गर्ने के गर्ने भन्ने कुराहरूमा म किसानलाई के पनि अनुरोध गर्छु भने यो आत्तिएर
हाइब्रिडमा अहिलेको चलन चल्तीमा बढी चलेको बिउहरू के छन्?
बढी चलेकोमा हेर्नुहोस्, गत साल DY69 भन्ने थियो, त्यो चाइनाको हो उत्पादन प्रोडक्ट, नेपालमा ल्याएर त्यसलाई प्याकिङ गरेको हो। अनि तर त्यसले चाहिँ राम्रै उत्पादन हुन्थ्यो, तर गत साल त्यो बिउमा किसान ठगिए, त्यसको जर्मिनेसन भएन। त्यो नभएको कारण यो साल चाहिँ त्यो चाहिँ DY69 खासै किसानले कम लगाए।
यो पालि चलेको बिउमा
यो पालि बढी चलेका कुराहरूमा गरिमा अलि सस्तो पनि छ हाइब्रिडहरूमा, अनि शङ्कर भयो, अनि गोरखनाथहरू योपालि बढी भयो।
गोरखनाथ होइन, अत्याधिक चलेको छ
गोरखनाथ भन्नेको विशेषता, त्यसको विशेषता के छ भन्नुहुन्छ भने त्यसको पात अलि हरियो हुन्छ अरू धान र त्योमा हेर्ने भने।
गोरखनाथको।
एकजना किसानले, मैले गत साल एकजनाको बारीमा हेरेको थिएँ, म बढी जसो किसानको बारीतिर हेर्छु, अब आफू पनि क्लास दिने क्रममा फार्मर फिल्ड दिँदाखेरि उहाँले भन्नुभयो कि जैविक एकजनाले त्यो ठग्या रहेछ, यो जो जैविक मलको नाममा कट्टामा बेच्छन् त्यो ठगियो किसानहरू। के गरिरहेको छ भन्नुहुन्छ उहाँले समुद्री सतहको अनि यो घाँसको त्यो मल अनि समुद्री माछाको हड्डी भनेर उहाँले त्यो प्रचार गरेर त्यो कट्टामा हालेको छ। तर त्यो के हो भन्नुहुन्छ भने जो यो उखुको गन्नाको जुस पेलेर प्रशोधन गरेर त्यो छोक्राहरू हुन्छ त्यसलाई धुलो बनाएर उहाँले त्यसमा चाहिँ अरू झारपात हालेर त्यो बेच्नु भएको छ। अनि किसानहरू बुझ्दैनन्, अनि त्यो उहाँले राख्नु लगाउनु भएको छ। अनि मैले तपाईँको धान राम्रो छ नि, के जातो भने यो फलानु जातो भन्नु भयो, के जातो सोधे गोरखनाथ भन्नुभयो। मैले यहाँ अर्ग्यानिक मल छिटेको थिएँ, बहुत राम्रो हो भने मैले यो धानको विशेषता हेर्नुहोस्, अर्ग्यानिकको विशेषता त्यसले गरिआएको।
त्यो थाहा हुँदैन किसानलाई, त्यो कुरा हुन्छ। अब यसरी किसानमा हजुर यसरी चाहिँ अब अहिलेको लोकनाथ भयो, त्यसपछि अहिले चाहिँ यो अनि यो लोकनाथ पनि चलेको छ होइन।
अरू कुन छ बिउहरू?
अनि युएस 312, युएस 382 भन्नेहरू बढी छन्। अनि एउटा अहिले नयाँ आएको छ एउटा सिल्की भन्ने 10 किलोको प्याक छ, यी पनि बढी चलेका छन्। अनि किसानहरू एकअर्काको देखो सिकीमा त्यो गएका छन्। तर कस्तो लगायो अनि कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने समाजमा एउटा पडोसीले कुन जातको बिउ ल्यायो अर्कोले पनि त्यही ल्याउने, अर्कोले पनि त्यही ल्याउने, अनि त्यो लय।
अर्काले कस्तो बिउ लगाउँछ होइन? जस्तो बिउ किनिसकेपछि, धानको बिउ छनौट गरिसकेपछि त्यसपछिको प्रक्रिया के छ? बिउ राम्रो बिउ बनाउनको लागि
त्यसपछि के हो भने पहिलो बिउ राम्रो उत्पादन बढाउने हो र बिरुवालाई निरोगी बनाउने हो भनेपछि पहिलो कुरा उसले चाहिँ ब्याडलाई खन्जोतमा ध्यान दिनु पर्यो।
बिउ नै राम्रो हुनु पर्यो सुरुवातमा होइन?
यसमा पनि के रहेछ, यसमा पनि मैले एउटा सरलाई के सेयरिङ गरेँ भने कि पहिलाका मान्छेहरूकोमा के उहाँहरूमा एउटा वैज्ञानिक कारण नभए पनि पहिलाका मान्छेहरूले पोको बिउ राख्थे क्या सर, भनेको त्यो हिले ब्याड नबनाएर कि माटोमा खाली माटोमा अग्लो ब्याड बनाएर त्यो अहिले हामी लेवा गर्छौँ नि जो पानी हालेर, त्यो नगरेर चाहिँ त्यसलाई पोको बिउ भन्छ।
खन्जोतमा पनि ख्याल गर्नुपर्ने आवश्यक छ। पोकोमा
त्यसलाई माथिबाट त्यो माटोलाई त्यो धान छलेर छोप्ने, केही पातले छोप्ने, तर त्यसमा उत्पादन बढी छ।
त्यस्तो खाले
हेर्नुहोस् अहिले विज्ञहरूले त्यो प्रमाणित गर्यो, तर हिजोका मान्छे गर्थे, तर हिजो पानीका समस्याका कारण उहाँहरूले गर्नुभएको हो, तर त्यो ठिक थियो,
बिउ लगाएर माथिबाट पोकोले ढाक्ने, पातले ढाक्ने,
छोप्नु पातले ढाक्नुहुन्थ्यो, तर त्यसको जरा चुटिन्थेन, त्यो जराहरू आउँथ्यो अनि त्यसले आउँथ्यो।
अहिले त्यो छैन। जरासहित उखल्दाखेरि आउँथ्यो,
त्यो जति त्यहाँ जरो चुटिनु भनेको त हाम्रो आँसीले केले काट्यो भने हाम्रो त यहाँ शरीरबाट रगत आउँछ, तर त्यसको देखिँदैन नि, त्यो पनि त किसिमको सजीव प्राणी हो नि त, त्यसलाई पनि चोट लागेको अनुभव हुन्छ, तर उसले हामीलाई नसुनाए पनि, तर त्यहाँबाट पनि एक किसिमको त्यहाँबाट पनि पिप ऊ आउँछ, त्यसबाट कुनै किसिमको चोपहरू आउँछ, त्यो पनि त्यसको फलोट हो।
रगत बग्छ, त्यस्तै हो।
त्यसबाट भाइरल एट्याक गरेर पनि त्यसबाट जीवाणुहरूले आक्रमण गरेर रोगहरू लाग्ने कुराहरू हुन्छ। त्यसका लागि त्यो पोको बिउ भनेको त्यसले उत्पादन बढाउने कुराहरू छ। जस्तै अहिले आधुनिक मेसिनहरूबाट
अहिले त त्यो लगभग लगभग अन्त्य भइसक्यो पोको बिउ।
अन्त्य भएको छ। अनि यो उहाँहरूले चाहिँ हिले ब्याड गर्नुहुन्छ। हिले ब्याड गर्दाखेरि पनि उहाँहरूले चाहिँ त्यो माटोलाई दुई तिनचोटि जोतेर, अनि हाम्रो चलन के छ भने जोतखान ध्यान दिनु पऱ्यो।
पहिला जोतखनमा पनि धेरै बिउ राख्दाखेरि
अनि गोबर मल जस्तै यो एकदम स्याउलाहरू चाहिँ जङ्गलबाट ल्यायो झारपातहरू गाईबस्तुको गोठमा थिचेर त्यो हाल्नुहुन्छ, त्यो एकदम गलत छ, त्यो हामीले नहाल्नुहोस् भनेको छु। कि हाल्नुहोस् पाकेको गोबर मल हाल्नुहोस् कि त्यो हाल्दै नहाल्नुहोस्, त्यसमा कुनै एनर्जी शक्ति छैन, न नाइट्रोजन छ न फस्फोरस छ।
पाकेको गोबरमा, अलि पुरानो पाकेको गोबर मल हुनु पर्यो।
पाकेको हाल्नु पऱ्यो, बर्खे हाल्नु पऱ्यो, नसकेसम्म त्यो नहाल्ने, त्यो हालेर काम छैन। त्यसले काँचो गोबर मल हाल्यो झन् किरा लाग्छ, जमिन रोग लाग्छ, त्यो ठिकै छैन। अनि बिउ राख्ने कुरामा के हो सर भन्नुहुन्छ भने बिउ राखिसकेको किसान फर्केर हेर्दैन, जब त्यो जमिन दरारले फाटिसकेको हुन्छ
भनेपछि बिउ राखिसकेपछि त्यसको निरन्तर हिसाबमा हेरफेर
ध्यान दिनु पर्यो। जस्तै टुसा आएर चाहिँ छिटेको भनेपछि ख्याल गर्नु पर्यो, जस्तै टुसा उमारेर उहाँले छिटेको भनेपछि 24 घन्टा पानी हटाउनु पर्यो।
ख्याल गर्नु पर्यो, पानीको मात्रा कति आवश्यक छ होइन, 24 घन्टामा
पानी हटाएन भनेपछि फेरि त्यो त्यहाँ मर्ने सम्भावना हुन्छ, तापक्रमले घाम पानीको तापक्रमले मर्ने सम्भावना हुन्छ, हटाउनु पर्यो।
त्यो पानी हटाएर अरू पानी हाल्न पर्यो,
अनि एक दुई दिन त्यसले माथि टुसा आउँछ, हरियो आइसकेपछि 2-4 दिनपछि पानी थप्नु पर्यो। चिसान त चाहियो नि त्यसलाई, अनि एकदम त्यो दरार चाहियो।
बारम्बार चिस्यान दिनु पर्यो, पानी दिनु पर्यो।
अनि किसानहरू हेर्दैनन्, एकैचोटि रोप्न खोज्छन्, अनि रोप्ने कुरामा टाइम दिँदैनन्। पहिलो कुरा त बिउमा बिउ गर्ने, बिउमा उपचारको कुराहरू भयो, बिउ उपचार गर्नु पर्यो। अनि त्यसपछि त्यसमा खन्जोको कुरामा लाग्छ सर, लाग्छ, उपचार ट्रिटमेन्ट गर्नु पर्यो।
बिउमा पनि रोग लाग्छ, धानको बिउमा कस्तो खाले रोगको प्रकोप हुन्छ?
बढी जस्तो यो खैरा रोगहरू देखिएको छ, अनि डाँड सड्ने, अनि कसैको पातमा कानो हुने होइन, अनि यो पातै जलेको त्यस्तो किसिमको बढीहरू देखेको हुन्छ होइन। बढी जस्तो खैरा, अब खैरा रोग पनि के हुन्छ भने जिङ्को रासायनिक मल प्रयोग गरेको छैन, तर मैले उहाँहरूलाई किसानलाई सल्लाह के दिएको छु भने तपाईँहरू रासायनिक मल नहाल्नुहोस्।
रासायनिक मल प्रयोग हुन्छ कि हुँदैन बिउमा?
मैले पनि केरामा मैले पिना हाल्छु, अब गोबर मल पाइँदैन, किन्दाखेरि पनि 8-10 हजार ट्राली पर्छ त्यो, तर पाकेको पाइँदैन, पाकेको राम्रो मल पाइँदैन त्यो। अनि किनेर हामीले हालेको अर्थ छैन। मैले चाहिँ आफ्नो केरा खेतीमा के गर्छु भन्नुहुन्छ भने मैले पिना नै हाल्छु, पिना हाल्छु।
पिना।
धनगढीमा हाम्रो कृषि सामग्रीमा एकचोटि चाहिँ यो भर्मी कम्पोस्ट मल भनेर अनुदानमा आएको थियो, हामीले त्यो हाल्थ्यौँ, अहिले त्यो पाइँदैन, त्यो सकियो। पछि एउटा अर्को म अहिले अर्को एउटा कम्पोस्ट मल भन्ने आएको छ, 835-40 रुपियाँ पर्छ, मैले त्यो पनि ल्याएको छु, त्यो पनि हाल्छु। र अहिले मैले 2 वर्षबाट चुना हाल्न सुरु गरेको छु। मैले प्रत्येक किसानलाई, किनभने माटोमा चाहिँ तपाईँ बिरुवालाई क्षारीयपना चाहिन्छ, तर माटोमा अम्लीयपना बढी बढिसकेको छ, किनभने त्यो अम्लीयपना चाहिँ युरिया मलले बढाउँछ, युरिया मल चाहिँ माटोमा हाल्न आवश्यक छैन।
त्यसो भए आवश्यकता भन्दा बढी युरिया मल प्रयोग गर्नु गलत छ।
हाल्न आवश्यक कुनै पनि चिजहरूमा आवश्यकभन्दा बढी मल हाल्नु आवश्यक हुँदैन। किसानले अन्धधुन्द हिसाबमा हाल्छ, भरम छ, त्यो उहाँहरूसँग चेतना छैन, त्यो चेतना नभएर हो।
तर अहिले त किसानमा भरम छ नि, जति युरिया प्रयोग गर्यो, रासायनिक मल प्रयोग गर्यो, त्यति उत्पादन वृद्धि हुन्छ।
हामीले पनि मान्छेले खानेकुरा धेरै बढी खायो भने, दसैँ चाडपर्वमा माछा मासुहरू बढी खायो भने के हुन्छ, फुड पोइजन हुन्छ नि भने त्यसलाई पनि त्यही हो नि त। त्यसैले अनावश्यक चिजहरू राख्नु हुँदैन। र यो रासायनिक मल भन्ने कुरा छ, मलाई लाग्छ कि मैले धेरै ठाउँ पनि भन्ने गरिसकेको छु। अब तपाईँहरू नेपाल सरकारले यो मलै बन्द गर्नुहोस् भन्छु, दिनुहोस्, सस्तोमा दिनुहोस्। दिल्लीमा भारतको किसानले यहीँ नजिकको गौरीफन्डा पारी खिरीको किसानले चाहिँ 250 रुपियाँ बोरा युरिया पाउँछ, 500 रुपियाँ बोरा डिएपी पाउँछ। त्यही मल हामीले चाहिँ यहाँ 2400 रुपियाँ बोरा डिएपी किन्नुपर्छ, 900 रुपियाँ बोरा युरिया किन्नुपर्छ। त्यही मलमा पनि अझ नाइट्रोजन 46% बिरुवालाई चाहिने 46% नाइट्रोजन हो सर, तर हामी 5% पाउँछौँ नाइट्रोजन। हेर्नुहोस् कति ठगेका छौँ हामीले। 3-4 वर्ष अगाडिकोमा हामीले मलमा के पनि पाएका छौँ भन्नुहुन्छ भने तपाईँको यो कमेरो माटी अनि सिमेन्टहरू, जो त्यो युरिया मल डिएपी मल गल्दैन, जो गिलो हुन्छ त्यो पानीमा राखेर हेर्नु होला चाहिँ त्यसमा कमेरो छ, जो साह्रो छ कङ्क्रिट जस्तो छ त्यसमा त्यो तपाईँको यो सिमेन्ट राखेको छ। किन सिमेन्टको पैसा कम छ, त्यसलाई युरियासँग मिलाएर गरिन्छ। हाम्रो देशमा त्यस्तो मापदण्ड, त्यसलाई चेक गर्ने, परीक्षण गर्ने, अनुगमन गर्ने त्यो निगरानी व्यवस्था पनि छैन।
त्यस्तो व्यवस्था छैन।
भएको व्यवस्थाले पनि त्यसले चाहिँ कार्यान्वयनमा छैन भनौँ न। अनुगमन त छ नि, जस्तै कृषिकै सिडिओ हुन्छ, कृषिको बागवानी बाली संरक्षण अधिकृत त्यसको सिडिओ हो, इन्सपेक्टर भन्छ त्यसको, उसलाई अधिकार छ, तर अब त्यसको दक्ष जनशक्ति त्यो छँदै छैन हाम्रो नेपालमा।
बेर्ना राखिसकेपछि कति दिनमा तयार हुन्छ धानको बेर्ना?
यो धानको बिउमा के छ सर भन्नु, जस्तै मैले 150 दिनदेखि उताको ढिलो पाक्ने धान हो भने 30 दिनमा रोप्नुपर्छ।
30 दिन।
अनि अगौटे हो भने 190देखि 120 दिनमा पाक्ने हो भने ढिलोमा 25 दिन, 20 दिनदेखि 22 दिनमा कुनै पनि बिरुवा, तरकारीको कुरा गर्नुहुन्छ, धानको कुरा गर्नुहुन्छ होइन, 20-22 दिनमा रोप्यो भनेपछि के हुन्छ भने धानको के हो भन्नुहुन्छ भने 25 दिनदेखि 38 दिनको टाइम भनेको उसको गाँज हाल्ने पिरियड हो।
धानको बिउ राखेको 30 दिनभित्र रोप्नु पर्यो, 25 दिनभित्र रोपिसक्नु पर्यो।
कुनै पनि एउटा पिरियड हुन्छ, जस्तै महिलाहरूको चाहिँ मिन्स भन्ने पिरियड एउटा हुन्छ, टाइम छ।
त्यसमा निर्धारित समयमा धान रोप्नु आवश्यक छ।
अनि तर हाम्रो के हुन्छ, हामी आत्तिन्छौँ, फलानाले पनि राख्यो, ढिस्काले पनि राख्यो, उसले पनि बिउ किन्यो, म पनि राखौँ अनि भन्ने कुरा भएर के हुन्छ भने लय लयमा देखासिकीमा बिउ राख्नुहुन्छ, कसैको त सिँचाइ बोरिङ छ।
बिउ राखिसकेपछि। त्यसो भए बिउ राखिसकेपछि धेरै ढिला 35-40 दिनपछि रोप्दाखेरि
हजुर, गर्नु हुँदैन। 40 दिनपछिको गऱ्यो भनेपछि के हुन्छ त, उत्पादन कुरा त घट्यो नि त, हुँदैन नि।
पर्याप्त फल्दैन धान।
फलाना फल्ला एकजनाले चाहिँ के गर्नुभएको थियो, राम्रै मान्छे चाहिँ उहाँहरू अगुवा किसान हुनुहुन्थ्यो, तर उहाँलाई त्यो ज्ञान रहेन
तर कतिपयको भनाइ हुन्छ नि त, धानको बेर्ना ठुलै हुन दिउँ, ठुलै भयो भने रोपौँला भन्ने खालको
अब त्यही त त्यही कुरा मैले सल्लाह प्रश्न गरेँ। एकजना किसान अगुवा हुनुहुन्छ, उहाँ एकदम लामो समयसम्म कृषिमा लाग्नु भएको छ, अगुवा पनि हुनुहुन्छ, राजनीतिमा अगुवा, सामाजिक अगुवा हुनुहुन्छ, तर उहाँलाई नलेज रहेछ एउटा कुरा। उहाँले सिल्भर कप 60 दिने काउली लगाउनु भयो, सिल्भर कप 60 दिने भनेपछि त त्यो 60 दिनमा त खाना तयार हो नि त होइन। उसले 35-40 दिनमा त उसले फुल फुलेर चाहिँ तयार भएर 50-40 दिनमा बिक्री हुने चिज हो। उहाँले नर्सरी चाहिँमा 40 दिनसम्म राखेर अर्कालाई बेच्नु भएको रहेछ। अनि त्यो मेरो एकजना साथी थियो, मसँगै पढेको, उहाँले भन्नु थापा चाहिँ यस्तो बिउ भयो, गलत बिउ दिनुभयो फलानाले भन्यो। अनि मैले उहाँलाई भने तपाईँले कसको आउनु फलाना गाउँ भने, पछि मैले उहाँलाई सोधेँ तपाईँले ढिलो अनि छिप्पेको बिउ किन दिनुभयो भने, तर उहाँलाई त्यो नलेज थिएन नि त। त्यो नर्सरीवाला मैले अहिलेको मैले हाम्रो गौरी गाउँमा धेरै नर्सरीवाला छन्, मैले उहाँहरूलाई के भन्छु, सकेसम्म किन्ने किसानले पनि त्यो उहाँले नर्सरी राख्ने धनीले चाहिँ त्यो त्यहाँ एउटा प्लेट राखोस्, कुन जात हो, कहिले बिउ छरेको, बिउ छरेको मिति हुनु पऱ्यो कि जानकारी हुनु पऱ्यो।
जानकारी हुनु पर्यो किसानलाई।
20-25 दिनमा रोपिसक्नु पऱ्यो क्या त्यो चिजहरू। अगौटे गकमा 16देखि 22 दिनमा राम्रो हुन्छ, पछौटे हो भने तरकारी पनि 30 दिन बढीमा। त्यो भयो भने त्यसले पनि 15-20% उत्पादनमा वृद्धि गराउँछ बिउको कारणले मात्र।
30 दिनभित्र रोपिसक्नु पर्यो बेर्ना राखेको।
अनि दोस्रो कुरा चाहिँ के हुन्छ भने हामी बिचमा पनि मल अनि यो धानकै कुरामा नर्सरी गर्दैनौँ, टप ड्रेसिङ गर्दैनौँ हामी। टप ड्रेस गर्नुपर्छ। जस्तै कोही एकदम पेलो भएको हुन्छ त्यसमा युरियाको सट्टामा त पिना हाल्नुहोस् भन्छु, मेरो सल्लाह त पिना हाल्नु, जमिन खुकुलो बनाउँछ, राम्रो छ होइन। रासायनिक मल हेर्नुहोस् न, हाम्रो यो अब प्राकृतिक यो हलो भन्ने थियो, जो गणेउला थियो, गणेउलाहरू त हराइसक्यो नि धेरै। किन हरायो भन्नुहुन्छ भने यी रासायनिक मलहरूले हो। जुन खेतमा जसको खेतमा बढी गणेउलाहरू छन् त्यसमा त्यो माटो खुकुलो छ भन्ने हुन्छ, त्यसमा उर्वरा शक्ति बढी छ भन्ने हो।
उत्पादन पनि वृद्धि हुन्छ
त्यसले गर्दाखेरि त्यहाँ खेतमा बुझ्नु पर्यो कि त्यहाँ चाहिँ यसमा चाहिँ उर्वरा शक्ति छ है, मलिलोपना पनि छ भन्ने बुझ्नु पर्यो।
गडेउला भएको खेतमा,
जसमा त्यो गणेउलाको मात्रा कम देख्यो भनेपछि हामीले के बुझ्नु पर्यो भने यसमा रासायनिक मल बढी प्रयोग भइसक्यो, यसमा उर्वरा शक्ति छैन भन्ने बुझ्नु पर्यो। त्यस्तो किसिमको छ, त्यसबाट बुझ्न सक्नुहुन्छ किसानले मजासँग।
त्योबाट पनि बुझ्न सकिन्छ।
त्यो भएकाले अहिले अब धेरै ठाउँमा चाहिँ यो अब हरियो मलको लागि चाहिँ यो
भनेपछि बेर्ना राखेको 30 दिनभित्र धान रोपिसक्नु पर्यो किसानले।
ढिलो हो भने 30 दिनको हो, ढिलो पाक्ने धान छिटो गएकोमा रोप्नुपर्छ।
20-22 दिनदेखि धान रोप्न सुरु हुन्छ बेर्ना राखेको।
त्यो उहाँहरू गलत गर्दै हुनुहुन्छ, अहिले नै छिट्नुहुन्छ। अनि पानी परेको छैन। मैले गत साल जेठ 22 गते मैले बिउ राखेर असार 17 गते मैले रोप्दा पनि तपाईँको जमिन 2 फिट तल भिजेको थिएन। जमिनै भिजेको छैन भने त हामीले धान रोपेर के अर्थ छ? कि अर्थै छैन। हामी आत्तिएका हौँ। जस्तै गहुँको कुरा गर्नुहुन्छ भने मङ्सिरको दोस्रो हप्ताबाट नै गहुँ छिट्ने हो, राम्रो उपयुक्त फलाउने हो भने मान्छे कार्तिकको 20-25 दिनबाट गहुँ छिट्न सुरु गर्छ। एकातिर त मान्छे जग्गाहरू थोरै थोरै पनि छन्, अनि मान्छेलाई हतार छ। अनि हामी खेती कृषि खेतलाई हेला गर्छौँ। हामी पहिलो कमजोरी हामी किसानको छ, त्यसलाई झारो टार्छौँ। अहिले पनि तपाईँले सोध्नुहोस् कसै किसानलाई, उहाँले त्यो धान लगाउनुहुन्छ तर खानाको लागि भन्ने सोच्नु लगाउनुहुन्न, पशुलाई पराल हुन्छ भन्नुहुन्छ, सरा बढिहाल्नुहुन्छ, अर्को कुरा छ।
बिउको कुराले उत्पादनमा ह्रास हुन्छ। अनि सराको कुराहरूमा जस्तै हाइब्रिड बिउमा एक सरा रोपे पनि हुन्छ नि। जस्तै सर यो एसआरआई प्रविधि लागू गरेको थियो हेर्नुहोस् 10-15 वर्ष अगाडि। एसआरआई प्रविधि भनेको 9 दिनको बिउ रोप्नुपर्छ। राधा गेरामा परीक्षण गर्दाखेरि हामीले चौमलामा पनि तपाईँको 145 बाला हालेको छ। देशभरिको तुलनामा सर्वे गर्दाखेरि कुनै ठाउँमा 175 पनि बाला हालेको छ भने एउटा बोटमा पनि 175 पनि बाला फल्छ भने धेरै बिउ पनि चाहिएन, त्यसले खर्च पनि कम हुन्छ। त्यसैले हाम्रो जगन्नाथ गाउँमा के छ भने हामीले तपाईँ 2 सराभन्दा बढी नहाल्नुहोस् भन्दाखेरि उन्नत जातको बिउ पनि उहाँले 5-7 सरा हाल्नुहुन्छ। किन हाल्नु आमा भने सोध्यो भनेपछि होइन पराल त हुन्छ भन्नुहुन्छ भने कि। अनि पहिलो कुरा अनि बिउमा के गर्नुहुन्छ भने बिउ बाक्लो छिट्नुहुन्छ। हामीले के भन्छ, मैले के भनेको छु, गत सालभन्दा पातलो छिट्नुहोस्। गत साल तपाईँ त्यही 10 कट्टालाई चाहिँ धान एक क्यारीमा राख्नुहुन्थ्यो भने अब 2 क्यारीमा पातलो छिट्नुहोस्। पातलो गरेको के हुन्छ, त्यसले हावा पाउँछ, डाँठ मोटो हुन्छ। बाक्लो छिटेपछि के हुन्छ सर भन्नुहुन्छ भने त्यसले चाहिँ तपाईँको चाहिँ अनि त्यो डाँठ चाहिँ लामो हुन्छ अनि निकाल्दाखेरि चुट्टिन्छ। चुट्टेपछि मान्छेको मन के हुन्छ भने होइन बाँझो रहन्छ कि मैले बढी नै हाल्नु भन्ने हुन्छ। बढी सरा हालेर बढी फल्ने होइन कि, सरा कम भयो भने त्यसले गाँच हाल्छ नि, त्यसलाई अब लोकल भाषामा भुक्का पनि भन्छ, कृषिको भाषामा गाँच भन्छ होइन, वरिपरि थप्पिँदै आउने हुन्छ होइन। त्यो कुरा भएकाले त्यो नभएका कारणले पनि अनि हाम्रो उत्पादनमा ह्रास आउने, अनि त्यसपछि चाहिँ अनि यो लेवा गर्ने कुरामा पनि मल हाल्ने कुरामा अलि नजानेर गर्ने, यी साना साना कुराहरूले हार्भेस्टिङ कुराहरूमा ती कुरा नजानेर पनि हाम्रो किसानमा समस्याहरू आएको छ।
जस्तो अब बिउ तयार भइसकेपछि जमिनलाई कसरी तयार पार्ने रोप्दाखेरि?
रोप्दाखेरि पनि अब यो अहिले आधुनिक मान्छेहरूले नयाँ किसिमले जो मिहिनेत गर्ने किसानले के पनि गर्न थालिसकेको छ भन्नुहुन्छ नयाँ तरिकामा। जस्तै तपाईँको खेतमा झारहरू तमाल आउँछ होइन, त्यसलाई कसैले हनुमाने भन्छ, कसैले गनाउने भन्छ, विभिन्न कसैले यो यहाँको लोकल हाम्रो चौमालामा त्यसलाई एउटा फुल हुन्छ त्यसलाई भेडे गएर पनि भन्छ होइन, विभिन्न त्यसलाई नाउँ चिनिन्छ। त्यस्ता झारु अरू झारहरू छ भने त्यसलाई पहिला जोत्ने, लेवा गर्ने, एक हप्तासम्म त्यसलाई त्यत्तिकै राख्ने, फेरि लेवा गरेर रोप्यो भनेपछि के हुन्छ, त्यो झार जतिको जम्मै सडेको हुन्छ। सड्यो भनेपछि चाहिँ अनि त्यसले फेरि अलि मलको रूपमा काम गरेर उत्पादन बढ्ने कुरा पनि छ। त्यसरी पनि गरेको छ, तरिकाहरू छ। तर सामान्य हामीले लेवा गर्दाखेरि पनि पानी पर्याप्त मात्रामा भइसकेपछि राम्रोसित त्यसलाई लेवा गरेर मात्रै रोप्ने हो। तर हामी एकदम जमिन नबिचिकन लेवा गर्छौँ अनि त्यसले अनि सामान्य ढङ्गले त्यो लेवा गर्छौँ। जमिन पाकेको, माटो पाकेको हुनुपर्छ। पाकेको भनेको पर्याप्त मात्रामा सूर्यको किरणले पनि त्यसलाई चाहिँ 2-3 पटक अगाडि पनि जोत्नुपर्छ। हामी एक पटक जोतेर जोत्नु पर्छ।
रोप्नुभन्दा अगाडि 2-3 चोटि जोत्न पर्यो खेतलाई,
त्यसलाई जोत्नु भनेको सूर्यको किरणले त्यसलाई पोल्छ, त्यसलाई माटो पाक्नुपर्छ भन्छ। माटो जति पाक्यो त्यति उत्पादन बढ्छ भन्ने छ कृषिमा। तर हामी त्यो गर्दैनौँ। सकेसम्म त त्यो झारै जङ्गल भएको हुन्छ, एकैचोटि चाहिँ बिउ ल्याएर एकैचोटि लेवा गरेर छोडेर रोप्छौँ। त्यो हामी गलत गरेका छौँ त्यो कुराहरूमा, त्यो ठिक छैन। र अहिले अर्को नयाँ नयाँ आधुनिकमा अब जिरो टिलेज सिस्टम आएको छ अहिले। जस्तै तपाईँको यो
मसिनो गरी जोत्न पर्यो।
कम खर्चमा एउटा जिरो टिलेज सिस्टमबाट पनि धानहरू, छरुवा धानहरू पनि छर्ने चलन पनि अहिले आएको छ। त्यसले खर्च कम गर्छ भन्ने कुरा पनि आएको छ। अनि बिउहरू पातलो छर्यो भनेपछि खर्च पनि घट्छ, लेबर कस्ट अहिले हरेक मान्छे चाहिँ अब बिजी छन्। मान्छेले चाहिँ अब पहिला चाहिँ यो एकअर्कामा सहयोगको भावना थियो, अहिले सहयोगको भावना पनि कम छ। त्यसमा महिलाहरूमा लेबर त्यो रोप्नेमा पनि फाइदा छ, त्यसबाट पनि फाइदा छ।
मेसिनबाट रोप्दाखेरि पनि फाइदा छ। त्यसो
तर मान्छे लगाएर मजुरी लगाएर पनि रोप्दाखेरि पनि पातलो बिउ रोप्ने, दुई दुई छोरा रोप्ने, कलिलो बिउ रोप्यो भने पनि अनि 20-25 दिनमा रोपिसकेको 20-25 दिनमा टर्टेस अनि त्यतिखेर युरिया मल हाल्न आवश्यक छैन।
रोप्नुभन्दा अगाडि पहिला जमिनलाई राम्रोसँग जोतखन गर्नु पर्यो।
युरियाको काम जम्मा 15 दिन हो। युरिया भनेको के हो त? नाइट्रोजन ग्यास हो। त्यो के हुन्छ कि जमिनभन्दा तल गएर बस्छ कि जमिनभन्दा माथि आकाशतिर गइहाल्छ। त्यसैले धान रोप्दाखेरि गहुँको बेला गहुँ छिट्दाखेरि युरिया मल सुरुमा हाल्न आवश्यक छैन। किसानहरू आत्तिएर सुरुमा मल हाल्छन्, सुरुमा बरु पोटास हाल्नुहोस् न धानमा पनि। धेरै जस्तो किसानले पोटास हाल्दैनन्। पोटासले के काम गर्छ? माटोलाई खुकुलोपना गराउने काम गराउँछ, उर्वरा बढाउने काम गर्छ, जराको वृद्धि विकास गर्छ। जबसम्म जराको वृद्धि विकास हुन्छ तबसम्म उत्पादन हुँदैन नि। त्यो कुरा भएकाले किसानले पोटास हाल्दैनन्, जिङ्कहरू राख्दैनन्। जिङ्क डिफिसियन्सीले गर्दाखेरि पातहरू खैरा हुने
जस्तो धान रोप्दाखेरि जुन हिसाबमा सबै धान फरक फरक फाटो रोप्न पर्छ कि बराबर लेभलमा रोप्न पर्छ कि बिउ अनुसारको हुन्छ?
यस्तो हुन्छ। जस्तै हाइब्रिड बिउहरूको दूरी अलि बढी गर्नुपर्छ, 25 बाई 20 ठुलो आउँछ, त्यसले बढी गाँच हाल्छ, किनभने पर्याप्त मात्रामा मल पाउँछ।
बढी टाढा टाढा रोप्न पर्यो, त्यसको गाँच ठुलो हुने भयो हाइब्रिडको।
पहिले पहिले किसानको यसबाट के भइराखेको हुन्छ भने यो हाइब्रिड बिउ लग्यो भने मैले बढी लगानी गर्नुपर्छ, यसलाई मल बिउ चाहिन्छ भने उसलाई थाहा छ, अनि उसले बढी नै मलजल नै युरिया डिएपी पोटास नै बढी हाल्छ।
लोक बाक्लो रोप्ने,
हाल्यो भने त्यसले पक्कै पनि गाँच ठुलो नै हाल्छ।
गाँच ठुलो हाल्छ हाइब्रिडको,
हाल्यो भने त्यसलाई ठाउँ चाहिन्छ, त्यसलाई ठाउँ त चाहियो नि त। उसले बिरुवाले पनि हावा पाएन भनेपछि त बढ्दैन वृद्धि विकास हुन्न।
टाढा टाढा रोप्नु पर्यो हाइब्रिड बिउ।
बिरुवाले घाम पाएन अनि हावा पाएन भने त बिरुवाको पनि वृद्धि विकास हुन रोकिन्छ। त्यो भएकाले चाहिँ अलि त्यसलाई पातलो रोप्नुपर्ने हुन्छ। अनि उन्नत जातको लागि पनि हामीले पातलो रोप्यो भनेपछि त्यसले चाहिँ पनि हाम्रो अनि गाँच बढाउने क्रम हुन्छ। जस्तै मैले आफ्नै घरमा प्रयोग गरेको थिएँ, मैले 10 कट्टामा मैले 20 किलो गहुँको बिउले पुर्याएको थिएँ। मेरो एउटै गोठमा 22वटा बाला लागेको थियो। पातलो छर्नु पऱ्यो।
एउटै बोटमा
सुरु सुरुमा मान्दैन, कृषि धेरै गाह्रो छ। कृषि क्रान्ति र कृषिमा अगुवाई लाग्ने मान्छेलाई धेरै चुनौती छ। यो परिवर्तन गर्ने कुरा हाम्रो समाजले मान्दैन, हाम्रा बुवा बाजेले मान्दैन। जब तिमीहरू अहिले चाहिँ युवाहरू बडा चाहिँ तिमीहरू दुई चार कुरा पढेर चाहिँ कृषिका फुर्ती हान्छौ, हामी हलो जोत्ने मान्छे कृषि होइन भन्छन्। त्यस्तो कुराहरू उहाँहरू गर्नुहुन्छ। चेन्ज ल्याउन धेरै गाह्रो छ, तर बिस्तारै अहिले धेरै कुराहरू कृषिमा एकदम आवश्यक छ।
त्यो सम्बन्धी ज्ञान नलेज लिनु आवश्यक छ, सबैले
पहिलो कुरा मैले राज्यलाई पनि त्यही भन्छु, हामीलाई बिउ बिजन अनुदान नदिनुहोस् भन्छु मैले मेरो तर्फबाट। त्यो भन्दै गर्दाखेरि धेरै साथीहरूले यो प्रकाश थापाले किन यस्तो भन्यो भन्ने लाग्ला। मैले के बुझेको छु भने मलाई ज्ञान सरकारले अथवा सङ्घ संस्थाले मैले ज्ञान पाएँ भने, जस्तै मैले टमाटर खेती गरेको छु भने मलाई त्यो टमाटर बजारमा बिक्री भएन भनेपछि मलाई त्यसको सस बनाउन आउँछ, त्यो मेसिन कहाँ पाइन्छ, त्यसलाई कसरी चलाउने कुराहरू, त्यसमा के के केमिकल हाल्ने, त्यसलाई भण्डारण कसरी गर्ने मैले जानेको छु भने त्यो मेरो टमाटर बिक्री भएन भनेपछि मैले सस बनाएर पनि बेच्न सक्छु नि, त्यसलाई रिसाइकल अर्को बनाएर पनि म गर्न सक्छु नि त। तर त्यो कुरा त हामीलाई क्षमता थाहा हुनु पऱ्यो नि, नलेज ज्ञान कुराहरू हामीसँग नलेज छैन। त्यो नलेज नभएपछि हामी के छौँ भने हामी अन्धभक्त छौँ अनि जसले जे भन्यो त्यो गर्छौँ। हाम्रो कृषिमा दक्ष प्राविधिक छैनन्, भएका पनि उहाँहरू सबै ठाउँ पुग्न सक्दैनन्। अब गौरीगंगा नगरपालिका 11वटा वडामा एउटा प्राविधिकले के गर्छ ल भन्नुहोस् त, कुन ठाउँ पुग्न सक्छ? वडा नम्बर 11 भने चाहिँ कति टाढा छ सर, त्यहाँ पुग्न कति गाह्रो छ, उसलाई दिनभरि त्यो प्राविधिक त्यहीँ लाग्छ भनेपछि वडा नम्बर 8 6 चाहिँ बनमेडाको मोया पुग्न कति गाह्रो छ भनेपछि अब उहाँहरूलाई पनि हामीले दोष दिने ठाउँ रहेन। किनभने कि राज्यले चाहिँ व्यवस्था गर्नु पर्यो।
व्यवस्था गर्नु पर्यो, जनशक्तिको
अनि हाम्रो महासङ्घ कृषक महासङ्घको हाम्रो भनाइ के छ भने अहिले देश संहितामा गइसकेपछि एक वडामा एक प्रविधि, एक प्राविधिक अनिवार्य, पशु प्राविधिक कृषि प्राविधिक हुनैपर्छ।
त्यो हुनु आवश्यक छ।
हामी किसानसँग ती जेटीहरू प्राविधिक नजिक हुँदैनन्,
कहिलेकाहीँ कृषि क्षेत्रमा नयाँ नयाँ खालको समस्याहरू पनि आउँछन्,
नयाँ नयाँ समस्याहरू आउँछन्, नयाँ नयाँ टेक्नोलोजी कुराहरू किसानले थाहा पाउन जरुर छ। तर हाम्रो देशमा छैन, उल्टो छ। म पन्थनगर प्रत्येक वर्षको दुई दुई पटक लाग्छ, म दुई तिन पटक त्यहाँ गएको छु, म आफ्नै पैसा खर्च गरेर। त्यहाँ के छ सिस्टम सर भने त्यहाँ गभर्मेन्टले के गरिरहेको छ भने मेला लाउँछ, त्यहाँ उखु राज्यले नै त्यहाँ उखुको विज्ञ हुन्छ, सिँचाइको विज्ञ हुन्छ, धानको रोगको विज्ञ हुन्छ, बाली विज्ञ, बागवानी विज्ञ हुन्छ।
राज्यले नै
त्यहाँ हरेक विज्ञले एउटा इन्ट्रेक्सन कार्यक्रम राख्दो रहेछ। त्यहाँ राम्रो किसानलाई पुरस्कृत गर्छ। अनि अब यो मौसममा जस्तै अहिले हेर्नुहोस् त, यो साल यति टेम्परेचर बढेको छ, गर्मी छ, अहिलेसम्म पानी परेको छैन। अब अहिले जेठको अन्तिमतिर किसानले धान रोप्दैछ भने त्यो किसानको धानको अवस्था के होला? अब नयाँ रोग आउन सक्छ, नयाँ रोग आउँछ भने त्यो विज्ञले त्यो कुरा त्यहाँ फलो गर्छ, पहिला नै फलो गर्छ।
पहिला नै
तपाईँ यसरी गर्नुहोस्, यसरी जानुहोस्। अनि सिँचाइ विज्ञलाई सिँचाइ कुरा सिकाउँछ, तरकारी कुरामा तरकारी सिकाउँछ।
किसानहरू सचेत हुन्छ, त्यसपछि
जस्तै अन्य जडीबुटी कुरामा जस्तै गुलाबको फुलको खेती कुरा हो भने त्यो विज्ञलाई बोलाउँछ त्यहाँ उसले, अनि त्यो अनि व्यापारीलाई पनि बोलाउँछ, अनि किसान पनि तिनजनाको त्यहाँ अन्तर्क्रिया हुन्छ। अनि त्यो विज्ञले त्यो व्यापारीलाई के सिकाउँछ, गुलाबको फुलबाट आउने तेलबाट के के बन्ने त्यसको परिकार बन्छ र खेती प्रविधि कसरी बन्छ। व्यापारी त पढे लेखेको हुन्छ त पढे लेखेको नभए चलाक हुन्छ, किसानभन्दा दुई स्टेप अगाडि नै हुन्छ व्यापारी, होइन? अनि त्यो भएको कारणले किसानले त्यो कुरा जाने हुँदैन। अनि त्यो व्यापारीले के कुरा थाहा पाउँछ विज्ञबाट हुनुहुन्छ भने त्यो खेती कसरी गर्ने, त्यसबाट प्रशोधन कसरी गर्ने, त्यो प्रशोधन गरिसके त्यसको बजार कहाँ कहाँ छ, अनि त्यसलाई मार्केटिङ कसरी गर्ने भन्ने उसलाई नलेज हुन्छ। त्यो व्यापारीले अनि किसानलाई तपाईँ यसरी यो उत्पादन गर्नुहोस्, तपाईँको चिज म किन्छु भन्ने छ भने त्यहाँ ग्यारेन्टी छ, उत्पादन गरेको चिजको किसानलाई मेरो चिज बिक्री हुन्छ, ढुक्क छ।
ढुक्क छ किसान,
हाम्रो यहाँ अहिले लगाउनु भयो भोलि के हुने हो, धान लगाउनु भयो अहिले, धान मिहिनेत गर्नुभयो अहिले यस्तो खरेडीमा सर धान रोप्दैछन् किसानहरू।
बिक्री हुन्छ कि हुन्न, सही रेट पाउँछु कि पाउँदैन।
अब कसैको त सिँचाइ छैन होला, एक मिनटको 5 रुपियाँ भनेपछि घन्टामा चाहिँ 180 रुपियाँ तिरेर चाहिँ तपाईँको चाहिँ 180, 200, 250 सुनेको छु मैले, तिरेर अनि त्यो पाइपको पैसा अलग तिरेर बिचराले त्यहाँ लेबर मजुरी लगाएर रोपेर चाहिँ भोलि उसले धानको मूल्य पाउँदैन, अनि त्यो किसान निराश हुन्छ। मैले कृषि मन्त्रालयमा जुन के पनि भनेको छु भने यो यही परिस्थितिमा कृषि नीति रहने हो भने अबको 15 वर्षमा नेपालमा धेरै जमिनहरू बाँझा हुन्छन् र पहाडतिरका जमिनहरू बाँझा भइसकेका छन्,
किसानहरू मारमा छन्,
मारमा छन्। अब किन बाँझा हुन्छन् भन्ने कुरा सर सुन भन्नुहुन्छ भने कि भारतले हाम्रो खुला सिमाना छ र भारतको उत्पादनसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। खुला सिमाना कारणले चाहिँ भन्सारबाट नभएर कर छली गरे पनि आएको हुन्छ। भारतले हाम्रो नेपालमा 1 किलो धान उत्पादनको लागत मूल्य बराबरको भारतले हाम्रो घरमा त्यो धान पुर्याइदिन्छ भनेपछि हामी यहाँको किसान किन रोप्छ?
किन रोप्ने, किन दुःख गर्ने?
फेरि नेपाली त अल्छी छन्, कुरा गर्नमा बाटा छन्, कुरा बढी गर्छन्, हरेक चियाको पसलमा कुरा बढी हुन्छन्, विकसित मुलुकमा कुरा कम हुन्छन्, काम बढी हुन्छ। हाम्रो नेपालमा सबैभन्दा मान्छे एकजना भाषण हुन्छ।
भाषण हुन्छ, कुरा हुन्छ, काम केही पनि हुँदैन।
अनि एकजनाले इन्डियाले भन्थ्यो अरे नेपाल कहाँबाट सुरु हुन्छ भने चिन्दाखेरि चाहिँ नेपालमा जहाँ बढी चिया पसलमा दुई चारजना मान्छे गफ गर्दैछन् त्यहाँबाट चिया पसल, त्यहाँबाट नेपाल सुरु हुन्छ भन्थ्यो अरे के कहानी।
अनि अर्कोले भन्थ्यो अरे नेपाल चाहिँ गफ गर्ने हो भने त्यहाँबाट नेपाल सुरु भयो भने थाहा पाउँछ।
चिया पसलमा बस्ने, गफ चोट्ने, बस्ने, काम नगर्ने, काम सिमको पनि नढलाउने, यस्तो खाले प्रवृत्ति छ
त्यो प्रविधि छ। अरूलाई मात्रै गाली गर्ने, आफ्नो कुरा नगर्ने, आफू मिहिनेत नगर्ने, अनि अरूकै देखेसी गर्ने, अर्काको रिस गर्ने होइन, त्यो कुरा अर्कालाई गाली गर्ने मात्रै चलन छ। तर अर्कालाई मात्रै होइन, आफूले पनि गर्नु पर्यो र अर्काले नगरेकोले गरे पनि भन्नु पर्यो। त्यो हाम्रो प्रविधिले अर्कालाई मात्रै आरोप लगाउने प्रविधि पनि छ हाम्रो, त्यसले पनि हामी पछाडि परेको छ। र राज्यले हामीले हाम्रो अनुरोध के छ हाम्रो महासङ्घको कि सरकारले हाम्रो बजारको उत्पादन जस्तै तरकारी कुरा गर्नुहुन्छ भने उनीहरूको उत्पादनको निश्चित होस्, पैसा कम भए पनि तर उसको चिज बिक्री हुनु पर्यो। किसान आज त्यो चाहिरहेछ, मूल्य पाउने कुरा दोस्रो छ, तर उसको पहिलो कुरा भनेको मैले मेरो वस्तु उत्पादन गर्दै गर्दाखेरि मेरो वस्तु बिक्री हुन्छ कि हुँदैन चिन्ता छ त्यसलाई। त्यो चिन्ता छ भने त्यसले उत्पादन कसरी गर्न सक्छ? जस्तै अहिले कैलालीमा हेर्नुहुन्छ भने कुखुरा पालनमा किसानहरू 2000 छन्, किसान कुखुरा पाल्ने छन् होइन, ती बिचराहरू धराशयमा छन्। अहिले हरेक कुखुरा पालक किसानलाई सोध्नुहुन्छ भने घाटामा छु भने किन छ भन्नुहुन्छ भने इन्डियाबाट कुखुरा आउँछ 150 रुपियाँ आउँछ अरे।
कुखुरा पालकहरू,
त्यो त्यहाँको श्रीदेवी कुखुरा भनेको जो त्यहाँको चाहिँ पेरेन्ट्सहरू चाहिँ त्यो अन्डा चाहिँ पारेर लेयर्सहरू त्यसको लाइफ अब चाहिँ त्यसलाई डिस्पोज गर्नलाई पठाएको कुखुराहरू हाम्रो नेपालका दलालहरू अब पुलिसहरू पनि मिल्छन्, सबै मिलेर नेपालमा ल्याएर त्यसलाई सस्तामा बेच्छन्। अनि जो बिचरा किसानले मिहिनेत गरेका छन् उनीहरूको कुखुरा बिक्री हुँदैन, किनभने महँगो हुन्छ। अनि एउटा चल्लाको 80 रुपियाँ पर्छ होइन, उसले 150 रुपियाँ पिस दिन्छन्। यहीँ पारी गोरखमा जानुभयो भने चाहिँ 40-50 रुपियाँ किलो मासु पाइन्छ भनेपछि त नेपालको त बिक्री हुने कुरा भएन, त्यही चोरी भएर आउँछ, बाटोमा भएर आउँछ। हाम्रा पुलिस प्रशासनहरू आँखा चिम्लिन्छन्, कोही पैसा कुम्ल्याउँछन् अनि मालामाल गर्छन्, रातारात धनी हुन्छन् उनीहरू। अनि त्यहाँ पारी खोर बनाएका छन् सिमानानिर नेपालीहरूले, रातारात ल्याउँछन् वारी गाडीमा, फेरि त्यो अनि पहाड अछाम बझाङ बाजुरा सुदूरपश्चिमका सबै जिल्लाहरू पठाउँछन्।
त्यही कुखुराको मासु खान्छन्।
त्यस्तै तरकारीको कुराहरू गर्नुहुन्छ भने खुला सिमाना छ। त्यस्तै केराको कुराहरू गर्नुहुन्छ भने हामीले लामो समयसम्म केराको आन्दोलन पनि गऱ्यौँ। केराको आन्दोलन गर्दै गर्दामा धन्नै हाम्रो सरकारले त्यो कुरालाई सुनाइ गरेर, नत्र कैलालीमा हाम्रो सुदूरपश्चिममा केरा किसानहरू धराशायी हुन्थ्यो होला। सरकारले त्यो कुरा नबुझेको भए, नगरेको भए सायद त्यसले चाहिँ गर्दाखेरि आज आउँथ्यो।
तपाईँहरूले आन्दोलन नगरेको भए केरा खेती व्यवसाय बन्द गर्नुपर्ने अवस्था सिर्जना हुन्थ्यो।
जस्तै म प्रकाश थापाले चलाउनमा मैले केरा खेती छोड्दै जाँदाखेरि धेरै किसानहरू निराश हुन्थ्यो होला। हामी अगुवा किसान हौँ, किन छोड्यो भन्ने क्वेसन हुन्छ त्यहाँ। हामीले यो कारणले छोड्यो भन्दाखेरि अर्को किसान त्यहाँ बीसौँ किसानहरू निराश हुन्छन्, फलाना मान्छेले त के गर्न सकेन, उति यति मिहिनेत गर्ने मान्छे, हरेक कुरा गर्ने मान्छेले गर्न सकेन, हाम्रो तरकारी हाम्रो कसरी बिक्री हुन्छ भन्ने मान्छे निराश हुन्छ नि।
यो गौरीगंगा नगरपालिकामा के छ सम्भावना कृषि क्षेत्रको?
यो गौरीगङ्गामा कुरा,
कुन कुन खेतीको लागि र धान खेतीको लागि विशेष गरी कति सम्भावना छ यो नगरपालिकामा?
यो गौरीगङ्गाको कुरा गर्नुहुन्छ भने मैले धेरै कुरा सम्भावना देखाएको छु। हाम्रो देशको कुरा गर्नुहुन्छ भने हाम्रो देश मलाई लाग्छ कि सर यो एकदम मिलेको छ हिमाल पहाड तराई। र गौरीगङ्गाको कुरा गर्नुहुन्छ भने पहाडमा चुरे गाउँपालिका छ। यहाँ किसानको उत्पादनको कुराहरूमा जस्तै यहाँ तरकारी वैशाख जेठ असार साउन भदौसम्म हुँदैन, चुरे गाउँपालिका हुन्छ त तरकारी त, किन त्यहाँ अहिले पनि चिसो छ, जति गर्मी यहाँ छ त्यहाँ त्यति गर्मी छैन होइन।
छैन,
त्यहाँ तरकारी हिजो आज टमाटर बन्दा खुर्सानी मजासँग फलाउन सकिन्छ, त्यहाँको तरकारी यहाँ ल्याउन सक्छ।
चुरेमा फलाउन सकिन्छ,
यहाँको नगरपालिका र चुरे नगरपालिकाकोले चाहिँ समन्वय गरेर गर्ने हो भने त्यसपछि कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाखसम्म तराईमा तरकारी हुन्छ, यहाँको तरकारी त्यहाँ पहाडतिर पठाउने हो भने पनि किसानले त्यहाँ मूल्य पाउँछ। सरकारले त्यो मात्र चेक एन्ड ब्यालेन्स गर्ने हो भने चाहिँ, तर त्यो गर्न सरकार चाहँदैन, रिस्क लिन चाहँदैन। जस्तै धानको कुरामा धानको गोदाम राखोस् न एउटा सरकारले, नगरपालिका राखोस् न हाम्रो गरिबमा किसानको धान किनिदियोस् न। गहुँको बेला गहुँ हेर्नुहोस् न, अहिले किसानको गहुँ अहिले 2600 रुपियाँमा किनिँदैछ, तर बेच्दाखेरि त्यही गल्लाबाट हामीले किन्दाखेरि 3600मा किन्नुपर्छ, त्यो 3600मा हामी पाउँदैनौँ भने मोनोपोली छ, यहाँ माडेको मूल्य छ, माडेले जे मूल्य बनायो त्यही मूल्य छ। सरकारको यहाँ सरकारको पनि मूल्य छैन, किसानको पनि मूल्य छैन। भारतमा अहिले हेर्नुहोस् न, मकैको मूल्य बढेर चाहिँ यहाँ कुखुराको दानाहरूमा दाना फ्याक्ट्रीमा मूल्य बढ्यो। किन बढ्यो भन्नुहुन्छ भने भारत सरकारले मकै चाहिँ किन सबै खरिद गरिदियो उसले होइन।
सब खरिद गरिदियो।
20 रुपियाँ किलो चाहिँमा दलालहरूले किन्थे किसानबाट भने त्यहाँको सरकारले 38 रुपियाँ किलो किनिदियो, 40 रुपियाँ किलो व्यापारीलाई बेच्यो होइन। सरकारले 2 रुपियाँ खायो, लागत मात्रै जोड्यो भने त सरकार त घाटामा गएन नि त होइन। किसानले त्यहाँ पायो नि त मूल्य, किसान पायो भने त्यहाँको किसान त त्यो सरकारलाई जय जयकार त गर्ने हो नि।
त्यस्तो खाले योजना आउनु पर्यो नेपालमा पनि।
आउनु पर्यो। यो प्रदेशमा हाम्रो प्रदेश मुख्यमन्त्रीज्यूसँग मेरो अनुरोध त्यही छ, म यहाँको मेयर साहबलाई भन्न चाहन्छु यो नगरपालिकाले एउटा प्लान बनाओस्, खेती योजना प्रणाली भन्छ क्या सर। अब प्लानिङ, हरेक कुराको प्लानिङ एकदम एकदम सम्भावना।
धान खेतीको पनि पर्याप्त सम्भावना छ कैलाली जिल्लामा होइन?
जस्तै अब मैले सुनेको उर्वर जमिन, मैले सुनेको एकजना अभियानकर्ताले चाहिँ एउटा अभियान चलाउनु भएको थियो महाकाली र कर्णालीको पानी जोड्ने कुराहरूमा।
धान खेतीको लागि उर्वर जमिन छ कैलाली जिल्लामा।
कस्तो रहेछ सर भने महाकालीको 4 मिटर माथि ड्याम बाँध्दाखेरि चाहिँ लम्कीसम्म पानी पुग्ने रे त्यहाँको, अनि अलिक तल बाँध्दा पनि हाम्रो मसुरियासम्म पुग्ने, मसुरियासम्म 70 मिटर डाउन पर्छ अरे महाकालीबाट। र कर्णाली र पानी जोडेर चाहिँ यो हाम्रो तराईलाई अन्ड भण्डार बनाउने हो भनेपछि राज्यले त्यो मात्र सोच गर्ने हो भने, सिँचाइ पाउने हो भने त्यो कर्णाली र महाकालीबाट बग्नेमा त त्यहाँ त मल छ नि, हामीले मलै हाल्नु पर्दैन रासायनिक मलै।
कृषि क्षेत्रमा ठुलो क्रान्ति आउन सक्छ, दीर्घकालीन सोच हुनु पर्यो राज्यमा।
ठुलो आउन, एकदम ठुलो आउन सक्छ कृषि हो, राज्य हुनु पर्यो, प्लानिङ हुनु पर्यो। प्लान अब नेपालमा मलाई लाग्छ कि गभर्मेन्टमा सबैभन्दा विज्ञ मान्छे गभर्मेन्टमा छन्, तर ती सुतेका छन्, ती सुतेकालाई बिउजाउनु पर्यो।
अब तिनीहरूलाई जुर्मुराउनु आवश्यक छ।
प्राइभेट सेक्टरले गरेको कुराहरू अगाडि हुने, सरकारले किन नहुने? जस्तै अहिले कुरा गर्नुहुन्छ भने सरकारी स्कुल र बोर्डिङको कुरा गर्नुहुन्छ भने सरकारी स्कुलमा त योग्यता अनुसारको टिचर छ नि, त्यहाँ उनलाई तालिम हरेक कुरा दिएको छ नि, तलब छ। तर प्राइभेटमा बोर्डिङमा कम तलब दिएर पनि टिचरले पढाएका विद्यार्थीले राम्रो क्वालिटी एसएससी नम्बर बढी किन ल्याएको छन् त? भने हाम्रो कृषिमा पनि नेपालको एडिएस कृषि रणनीति 20 वर्ष रणनीति नेपालमा आउनलाई 5 वर्ष लाग्ने रहेछ। त्यो नेपालीमा उल्था गरेको छ। नेपालीमा उल्था 5 वर्षपछि हामी सामान्य किसानले हाम्रो देशको कृषि रणनीति विदेशीले लेखिदिएको रे। हाम्रो यहाँ विज्ञ भए त त्यो अनि हामीले अहिलेसम्म ट्रान्सलेट गर्न पाउनु पर्थ्यो नि त। तर हाम्रो महासङ्घ केन्द्रले पहल गरेर मिडियम खालको एउटा खाका ल्याएको छ नेपालीमा। अनि कृषि त्यो 20 वर्ष रणनीति 5 वर्ष नेपालीमा उल्था गर्न लाग्ने कुना कन्दरा किसानले 10 वर्षपछि त थाहा पाउला, सकेसम्म फेज आउट भएपछि थाहा पाउला भनेपछि हामीलाई
कुन कुन खेतीको लागि बढी सम्भावना देख्नु भएको छ तपाईँले यो गौरीगंगा नगरपालिकाभित्र?
यो गौरीगंगा कुरा गर्नुहुन्छ भने यहाँ धान खेतीमा राम्रो छ, गहुँ खेतीमा राम्रो छ।
अब हामी कार्यक्रमको अन्तिमतिर छौँ।
अहिले गहुँ खेती धान खेतीमा पनि बिउ बिजन कम्पनीले किनिरहेको छ।
केरा खेतीको पनि सम्भावना छ होइन?
केरा खेतीको त धेरै राम्रो, जडीबुटीमा पनि धेरै राम्रो छ, मौरी पालनमा धेरै राम्रो, मौरी पालनमा सुदूरपश्चिम राम्रो छ।
मौरी पालन व्यवसाय,
नेपालभरिमा सबैभन्दा बढी राम्रो मौरी पालन सुदूरपश्चिम। सुदूरपश्चिममा किन भन्नुहुन्छ भने यहाँ पर्याप्त चरन क्षेत्र छ। 40,000 गोला मौरीको घार पाल्ने क्षमता कैलाली जिल्लामा मात्रै छ। चरन एकदम सम्भावना कुखुरा पालन।
कुखुरा पालन पनि सम्भावना छ, माछा पालनको सम्भावना पनि छ,
यो सुदूरपश्चिममा एउटा कुखुराको मात्र बस्सालाई सरकारले खोलिदिने हो भने, सरकारले त्यो किनिदिने हो भनेपछि कुखुरामा एकजना किसानले सामान्य वर्षको 6 लाख कमाउँछ म्याक्सिमम।
माछा पालनको पनि सम्भावना छ,
माछा पालनको सम्भावना छ। अहिले हेर्नुहोस् नेपालगञ्जमा इन्डियाबाट माछा आइरहेछ। माछा पालन एकातिर सरकारले अनुदान दिएको छ, तर माछा इन्डियाबाट आइरहेछ होइन। भनेपछि अनि हाम्रा माछा पालन व्यवसायहरू
तरकारी खेतीको सम्भावना पनि छ।
हरेक कुराको तरकारी मात्र हेर्नुहोस्, 1 बिघा गर्ने मान्छेले, तरकारी खेती गर्ने मान्छेले उसले वर्षमा म्याक्सिमम 10 लाख कमाउँछ। मेरो जस्तै गर्ने हो भने 10 लाख रुपियाँ कमाउँछ वर्षमा तरकारीमा मात्रै।
वर्षमा। नेपाली माटोमै सुन फलाउन सकिन्छ, कृषि क्षेत्रबाटै आम्दानी गर्न सक्ने सम्भावना र आधारहरू छन्,
एकदम फलाउन सकिन्छ। यो गौरीगङ्गा त त्यो सम्भावना भएको मैले भने नि सरलाई, चोरे गाउँपालिका हाम्रो नजिक छ, यहाँबाट डोटी डडेलधुरा छ, यहाँबाट तरकारी कैलाली सेन्टर छ, यहाँबाट अत्तरिया क्षेत्रीय बजारबाट पनि पहाडतिर हामी तरकारी पठाउन सक्छौँ।
तर हामी व्यवसायीकरण हुन सकेका छैनौँ होइन?
व्यवसायीकरण हुन सकेका छैन हाम्रो सोच।
थोरै गहुँ पनि लगाउने, थोरै धान पनि लगाउने, थोरै आलु पनि लगाउने, थोरै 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 आफूलाई खान पुगोस् होइन?
एक त किसान अगाडि आउन चाहँदैन, सबै मल्टीमा जाने, यो गलत छ एकातिर। अनि हामी किसान पनि किन डराइरहेका छौँ, त्यो गलत छ।
थोरै टमाटर पनि लगाउने, गोलभेडा पनि लगाउने, अलि दुई दुई बोट लगाइहाल्ने।
अनि जति समूह बनेका छन् नि, मैले मेरो अनुरोध के छ भने यी समूहहरूले जस्तै तरकारी समूह भने तरकारी उत्पादन गर्नु पर्यो, आलु समूह भने आलु उत्पादन गर्नु पर्यो। अनि राज्यले अनुदान दिँदाखेरि त्यो आलु समूहलाई मात्रै आलु उत्पादन दिनु पर्यो, धान बाली समूह भने धानको अनुदान धानलाई त्यसलाई मात्रै दिनु पर्यो के। त्यही समूह कुखुरा पाल्छ
तर वास्तविक किसानले राज्यले दिएको सेवा सुविधा पनि पाउन सकेका छैनन् हाम्रो देशमा होइन?
छैनन्, जस्तै यो छैन
वास्तविक किसान ठगिएका छन्, बीचको टाठा बाठाले खाएका छन्,
ठगेका छन्, टाटाबाटाले पाएका छन्। पहिला पहिला त कागजमा खाए, अहिले पनि धेरैले त कागजमा खाएका छन्, मिलाएर नै खाए।
कागज मिलाएरै खाइदिन्छन् कतिपयले होइन?
तर अहिले मिडियाहरू पनि लागिराख्नु भएको छ, तपाईँहरू जस्तो लागेर चाहिँ अहिले धेरै त्यसरी गर्न त पाएका छन्, तर पनि अझ पनि जति चाहिँ 100% किसानहरूमा पुगेको छैन। जो किसानले पाउनुपर्ने वास्तविक किसानले नपाएको अवस्था छ, त्यसमा हामी महासङ्घ पनि लागिराखेका छौँ। अब मिडियाहरू तपाईँहरू लाग्नु भएको छ। तर मैले के भनेको यो गौरीगंगा नगरपालिकामा 11वटा वडामा 11वटा योजना बनाओस् न सरकारले, यो नगरले। मैले एकचोटि सुनेको थिएँ हाम्रो मेयर साहबको भीमदेवाज्यूको मैले इन्टरभ्यू उहाँहरूको हेरेको थिएँ तपाईँको सुनौलो एफएम कार्यक्रममा हामी खेती योजना प्रणाली बनाउँछौँ, जस्तै वडा नम्बर 1लाई केरा खेती र अथवा जडीबुटी बनाउने भन्नुभएको थियो। वडा नम्बर 4मा चाहिँ उहाँले अनि दुग्धको भन्नुभएको थियो।
उहाँले भन्नुभएको थियो मसँग नगर प्रमुख भीमदेवाले, त्यो भयो कि भएन काम?
वडा नम्बर 3मा खै मैले म महासङ्घको म यो
ल ठ्याक्कै तपाईँ बताउनुहोस्। भीमदेवाले जुन मसँग कुराकानी हुँदाखेरि उहाँले भनेको कुरा लागू भयो कि भएन?
मैले अहिलेसम्म मैले जानेको, मैले देखेको अनुसार मैले त्यो कहीँ लागु भएको देखाएको छैन।
नगर प्रमुखले भनेको कुरा। त्यसो भए उहाँले मिडियामा बोल्नुभयो, काम गर्न सक्नु भएन।
बोल्नु मलाई बडा खुसी लाग्यो, म सुन्दै गएँ एकदम चाहिँ ठ्याक्क उहाँको चाहिँ म सुन्छु तपाईँको सुन्नु लेखमा म सुन्दै गएँ, मेयर साहबको कुरा सुन्नु पाएँ, बडा राम्रो आनन्द आयो। ओहो अब हाम्रो यो नगर अरूभन्दा चेन्ज हुने भए मेयर साहबले बडा राम्रो कुरा ल्याउनु भन्ने लाग्यो मलाई पनि। तर हेर्दै जाँदा तर त्यो कागज मात्र भन्यो, खोइ कहिले बन्ने भयो?
उहाँले बोल्नुभयो, त्यो व्यवहारमा कार्यान्वयनमा आउन सकेन।
बोल्नुभयो उहाँले, देखिएन, आउने भयो। अहिले उहाँले धान बाँड्ने क्रममा पनि देखियो नि त, त्यो 70 क्विन्टल बाँडेर के गर्नु उहाँले? बरु एउटै समूहलाई दिए हुन्थ्यो नि त्यो, उहाँले एउटा सहकारीलाई दिए हुन्थ्यो नि बरु त्यो सहकारीका समूहहरू सदस्यहरूमा त केही डेभलप हुन्थ्यो नि त।
दीर्घकालीन सोच हुनु पर्यो।
उहाँलाई पनि त्यो बिउ दिँदाखेरि तालिम दिनु पर्थ्यो सर पहिला। म त भन्छु हरेक अनुदान दिनुभन्दा तालिम चाहिन्छ क्या उहाँलाई। प्रविधि र प्राविधिक दुईवटा कुरा।
कतिको भएका छन् यो नगरपालिकामा करिब करिब 2 वर्ष जनप्रतिनिधिहरूको पुरा भइरहँदा तालिम गोष्ठीहरू, किसानलाई जागरुक गराउने कुराहरू
अब तालिम भएको छैन भन्नु छैन सर, यो गत साल एक वडामा 3-4 लाख रुपियाँ पनि तालिममा गएको छ।
तर त्यो के आएको छ भने पानी खन्या जस्तै छ।
तर बालुवामा पानी खनाए जस्तै छ, उपलब्धि शून्य छ,
एकदम अनि त्यसमा के भन्नु छ भने उहाँले तालिममा उहाँले कागजमा के भनेपछि कागजमा योजना राखेपछि त्यो कागजमा टार्गेट पुरा गर्नै पर्ने हुन्छ।
बजेट सिद्ध्याउने काम मात्रै छ होइन कृषि क्षेत्रमा
टार्गेट पुर्याउने काम मात्रै भएको छ कृषिमा, उपलब्धि केही छैन।
उपलब्धि छैन।
अनि उपलब्धि कसरी सर भन्नुहोस् न, त्यो तालिममा भत्ता नराखेर तालिम चलायो भने त्यहाँ वास्तविक किसान आउँछ। भत्ता राखेपछि के हुन्छ भने अनि नेतालाई गाली गर्नु थाल्छ, साले तँलाई मैले हिजो भोट दिए हो नि त पौठा समाज छ नि तँले त, उसलाई पनि बोलाउनु अर्कोलाई बोलाउनु, त्यहाँ अनि को हुन्छन् भनेपछि अनि आफ्नै मान्छे हुन्छन्, किसानभन्दा बाहिरका मान्छे गैर किसान आउँछन्।
गैर किसानहरू
अब उनीहरूलाई गैर किसान हामी पनि किसान आउँछन्।
भत्ताको लोभमा,
अनि त्यहाँ 200-300 भत्ता राखिदिए आउँदो रहेछ। हेर्नुहोस्, मैले थाहा पाएँ।
तर भत्ता भन्दा पनि नलेजको आवश्यक छ नि खास त।
नलेजको आवश्यकता भने मान्छे पैसा तिरेर चाहिँ सर अनि चाहिँ नलेज लिन्छन्। म पन्तनगर विश्वविद्यालयमा किन गएँ त? म आफ्नो पैसा खर्च म नलेज किन गएँ नि सर त्यहाँ? म रुद्रपुर किन गएँ? म नलेज किन गएँ हुने? म दिल्ली आजादपुर मण्डीमा म किन गएँ? म नलेज किन गएँ हुने? म भारतको यहाँ उत्तर प्रदेशको बरेसम्म किन गएँ? मैले आफ्नो पैसा खर्च गरेको छु नि। त्यहाँको
नगरपालिकाले अब बजेट ल्याउँदाखेरि दीर्घकालीन सोचका साथ कृषि क्षेत्रमा बजेट पर्याप्त बजेट हुनु पर्यो।
दीर्घकालीन सोच, त्यसमा पनि खेती योजना प्रणालीमा फेरि सर पर्याप्त बजेटै हुँदैन सर।
तपाईँको माग
बजेट धेरै पनि के हुने छैन, सोचमा चेन्ज आउनु पर्यो। यो अहिलेको उसमा हाम्रो 39-40 लाख रुपियाँ बजेट थियो नि त यो गौरीगंगा नगरपालिकामा। उहाँहरूले मैले भने नि हजुरहरूलाई भत्ताका भरमा मान्छेलाई बोलाउनु भयो, आफूलाई चित्तपुरको मान्छेले वडा अध्यक्षलाई बोलाउनु भयो।
आफ्नो पार्टीका कार्यकर्तालाई भत्ता बाँड्ने काम मात्रै भयो, उपलब्धि केही पनि हुन सकेन भन्ने तपाईँको आरोप।
भएन। पार्टीका होला, पार्टीभन्दा पनि सर के हो भने म त पार्टी भन्न चाहँदैन, इच्छा परेका मान्छेलाई के, नजिकका मान्छेलाई, इच्छा परेका मान्छेलाई नाता गोता पार्टीको कुरै छोड्नु, पार्टी हुँदै हुँदैन त्यो भोट चुनावको लागि पार्टी हो यो।
आफ्ना नातागोतालाई बोलाउने, भत्ता बाँड्ने, बजेट सिद्ध्याउने काम भयो र कृषि क्षेत्रमा जुन लगानी छ त्यो अनुसारको प्रफिट हुन सकेन।
म त के भन्छु सर भने हजुरले पार्टी कुरा ल्याउनु भयो, म त के भन्छु भने हाम्रा जनप्रतिनिधि साथ हाम्रा मेरो अनुरोध के छ भने जनप्रतिनिधिहरूलाई मेरो अनुरोध के छ भने होला तपाईँ पार्टीकै आफ्नै कार्यकर्ता दिनुहोस्, अर्को पार्टीलाई नदिनुहोस्, तर उत्पादन हुनु पर्यो। त्यो वस्तु त्यो अनुदानको राज्यको पैसा लगानी भइसकेपछि त्योले आउनु पर्यो।
तालिम लिइसकेपछि त्यसले भोलि त्यो व्यवहारमा लागू हुनु पर्यो, कार्यान्वयन हुनु पर्यो।
जस्तै च्याउ खेती हो भने उसले आम्दानी लिएर चाहिँ हजुर सरकार मिडियालेबाट चाहिँ नगरपालिकाबाटको कार्यक्रमबाट फलानु किसानले चाहिँ मैले यति रुपियाँ आम्दानी गरेँ, तपाईँको मिडियाबाट हामी सुन्न पाउन, तब नगरपालिका हामी गऱ्यो भनौँला नि, गौरव गरौँला नि हामी पनि त हाम्रो क्षेत्रको लागि हाम्रो लागि हामी किन गरौँ ठाउँ छैन, कहाँ छ त भन्नुहोस् त।
कृषि क्षेत्रमा गौरव गर्ने ठाउँ रहेन।
70.5 लाख त खर्च भइसक्यो नि त, पैसा त खर्च भएको छ, अनि त्यो भत्ताहरू उसमा गरेको छ, अनि आफ्नो इच्छाले के गरेका छन्, कसैले के गरेका छन्, कसैले के गरेका छन्।
अब अन्तिममा के भन्न चाहनुहुन्छ, विशेष गरी तपाईँको सुझाव सल्लाह के छ? तपाईँ राष्ट्रिय कृषक समूह महासङ्घको सुदूरपश्चिम अध्यक्ष भइरहँदा प्रकाश थापाजी, यो नगरपालिकाको नगर प्रमुख भीम देउबा, उपप्रमुख अञ्चला चौधरी, त्यसै गरी प्रत्येक वडाका वडा अध्यक्ष लगायत सबैले यो कार्यक्रम सुनिराख्नु भएको छ रेडियोमा र हामीलाई प्रत्यक्ष हिसाबमा भिडियो लाइभ पनि हेरिराख्नु भएको छ। प्रदेश सरकारलाई तपाईँको सुझाव सल्लाह के छ, स्थानीय सरकारलाई सुझाव सल्लाह के छ र अब बजेट, नयाँ बजेट आइरहँदा कृषि क्षेत्रमा कसरी बजेट विनियोजन गर्दा राम्रो हुन्छ र सम्पूर्ण श्रोता दर्शकलाई यो लोकप्रिय कार्यक्रम मार्फत अन्तिममा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु सर भने मेरो छोटो कुरा म के भन्न अनुरोध गर्न चाहन्छु भने हाम्रो प्रदेश सरकारले, हाम्रो मुख्यमन्त्रीज्यू पनि किसानकै छोरा हो, उहाँ कृषिलाई माया पनि गर्नुहुन्छ र उहाँले एउटा नीति के बनाउनु पर्यो भने खेती योजनामा जानु पर्यो र यो प्रदेशलाई आवश्यक वस्तु कृषि कति हो।
एकदमै सर्टकटमा, छोटोमा।
जस्तै यो प्रदेशलाई 1 लाख मेट्रिक टन आलुको आवश्यक हो, तर यो प्रदेशमा जम्मा हामीसँग 10,000 मेट्रिक टन मात्रै आलु छ भने 90,000 आलु मेट्रिक टनलाई घटाउने उपाय के हो त? प्लानिङ हुनु पर्यो नि पहिला। पहिला त यो प्रदेशलाई आवश्यक चिज कति हो, जस्तै हाम्रो गौरीगंगा नगरपालिकाको जनसङ्ख्यालाई तरकारी यहाँका बजारलाई आवश्यक तरकारी कति हो, त्यो प्लान हुनु पर्यो नि सर। जुनसुकै मुलुकहरू पनि बिना प्लानमा अगाडि बढेको छैन, प्लानमा जानु पर्यो। जस्तै अनुशासन हुन्छ नि, विद्यार्थीलाई अनुशासन, घोडालाई लगाम चाहिन्छ नि त, उसको अनुशासनलाई गर्यो। त्यस्तै किसिमको प्लान बनाएर गयो भनेपछि यो प्रदेशले जस्तै 1 लाख मेट्रिक टनमा 10,000 मेट्रिक टन आलु उत्पादन छ भने प्रत्येक साल 10,000ले बढाएर लिने हो, 20,000 बढाएर 5 वर्षमा पूर्ति गर्ने हो या 6 वर्षमा पूर्ति गर्ने हो, प्लान बनाउनु पर्यो। त्यस्तै यो नगरले प्लान पर्यो। त्यो नीति त्यहाँ प्रदेशमा बनेपछि नगरमा पनि आउने हो कि त्यो नीतिलाई यहाँ लागू गर्नु पर्यो। अनि खेती प्रणाली योजनामा जानु पर्यो, खेती योजना बन्नु पर्यो कि। जस्तै हजुरको चुरे गाउँपालिकामा सहजपुरमा सुन्तला पकेट हो भने त्यहाँ सुन्तलाको लागि मात्र राज्यले लगानी गर्नु पर्यो, त्यहाँ सुन्तला फ्याक्ट्री उत्पादन गर्नु पर्यो, राज्यले सुन्तलाको जुस बनाउनु पर्यो, अनि त्यहाँका किसानले मूल्य पायो नि। अनि सुन्तला लगाऊ पनि भन्ने, अनुदान दिए भन्ने, बोटमा अनुदान दिएर के हुन्छ? यहीँ कि हाम्रो वडा नम्बर 4 को एकजना चाहिँ हाम्रो स्थानीय प्रतिनिधि हुनुहुन्थ्यो, उहाँको नाम भन्नु भनौँ, उहाँले अन्डामा ठेक्का लिनुभएको छ। उहाँले थापाजी यो केरा कस्तो छ के छ तपाईँले सल्लाह दिनु पऱ्यो भन्नुभयो। मैले सर तपाईँले अनुदान कार्यक्रम ल्याएँ सर भन्नुभयो। अनुदान कार्यक्रम सरकारले 100% ल मान्नुहोस्, तपाईँलाई 10 बिघामा तपाईँलाई केरा खेती गर्न अनुदान दियो सरकारले, दसैँमा 100% अनुदान दियो तपाईँको सुनौलो एफएमको खगेन्द्र जोशी सरलाई, ल गर्नुहोस् केरा खेती भन्यो, तपाईँलाई 100% अनुदान दियो, तर तपाईँले बजार पाउनु भएन भने के गर्नुहुन्छ? यो साल त अनुदान हो, अर्को साल तपाईँले के उखेलेर फाल्नु पर्यो? होइन भने त लगानी गर्नु पर्यो अर्को साल, प्रत्येक साल दिने हो र सरकारले अनुदान दिँदैन। त्यसैले बजार हो, बजारको सुनिश्चित राज्यले गर्नुपर्छ भन्ने कुरा हो। त्यो सुनिश्चित भएपछि मात्र उत्पादन हुन्छ। तर सरकारले हामी किसानले एउटा आरोप लाउँछ, के आरोप लाउँछ भन्दाखेरि किसानहरूले उत्पादन गर्दैन भन्ने सरकारको आरोप छ। हामी किसानहरूको आरोप के छ भनेपछि हामी चाहिँ भन्छौँ सरकारले हाम्रो मूल्य बनाउँदैन, हाम्रो मूल्य छैन, निराश हुन्छन् किसानहरू, उत्पादन गर्दै जान्छन् अनि मूल्य पाउँदैन, मूल्य नपाएपछि किसान ठोकिन्छ, ऊ त्यसबाट गरिबीता देश। हाम्रा किसान सरकारले समृद्धि भन्छ, किसानको आय स्तर बढाउने भन्छ, किसानले ऋण गाडेर अनि उसले लगानी गरेर चाहिँ उसले चाहिँ धान गहुँको मूल्य पाएन भनेपछि अनि ऊ त डुब्छ नि ऋणमा। उसले कि दिल्ली जानु पर्यो, नजिक भारत जानु पर्यो छिमेकी मुलुक, कि अब कतार मलेसिया दुबई जानु पर्यो, अलिक बढी पैसा भएको मान्छेले कि अब अस्ट्रेलिया कि अमेरिका जानु पर्यो, पलायन हुनु पर्यो। पलायन त्यसरी हुने हो क्या युवाहरू? सरकारले भन्छ युवालाई रोक्छु भन्छ, रोक्नेलाई के हो भने पहिलो कुरा हाम्रो कृषि उत्पादनलाई बढाउने हो र त्यसले मूल्य पाउने हो भने युवाहरू अटोमेटिक फर्किन्छन्, जान चाहँदैनन्। तपाईँको पहाडतिर ममफुली लगाउनुहोस्, त्यहाँ एक बोरा धान हुने ठाउँमा ममफुली मात्र लगाउनुहोस्, त्यो एक बोरा धान फल्ने ठाउँमा त्यो ममफुलीले उहाँ 20 बोरा धान किन्न सक्नुहुन्छ। आलु गर्नुहोस्, जस्तै असारको महिनामा डडेलधुरामा आलु फल्ने ठाउँमा अरू पहाडमा आलु फल्दैन र? फल्छ नि, तर सिँचाइ चाहियो नि त, त्यहाँ सिँचाइ पनि आवश्यक हो। कृषिको पहिलो फड्को मानेको सिँचाइ हो। त्यसका लागि अनि टेक्निसियन कुरा सरकारले दिन जरुरी छ देख्छु म। टेक्निसियन जस्तै कि म हजुरलाई एउटा अर्को उदाहरण दिउँ, हाम्रो बगरमा बगेका ढुङ्गाहरूलाई चाहिँ बुट्टा भरेर चाहिँ सिलट बनाएर चाहिँ हामीले नुन पिस्ने, कसैले त्यो के के ओख्ला भन्छ, कसैले परो भन्छ, कसैले सिलट भन्छ। सहरमा उनले 500 हजारमा बेच्ने, हाम्रा दाजुभाइ हेर्ने, किनभने हामीसँग त्यो सिप नभएर हो नि त, कि हामी गर्न सक्दैनौँ, त्यो बेच्न सक्दैनौँ र, तर हामीसँग त्यो नलेज नभएर हो नि त। त्यो किसिमको हामीसँग नलेज छैन, त्यो कारणले हामी पछाडि छौँ। त्यसको लागि कृषि क्षेत्रमा चेतनाको अभियान सँगसँगै प्राविधिक र प्रविधिको विकास डेभलप गर्नुपर्छ भन्ने मेरो भन्नु।
Thank you so much, धन्यवाद छ प्रकाशजी, आफ्नो अमूल्य समयको बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
Thank you so much.
हामीलाई पनि कुराहरू राख्ने मौका दिनुभयो, धन्यवाद सुन्नुभएकोलाई।
हस्, धन्यवाद, thank you so much, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यहीँ सकिन्छ। आज हामीले कार्यक्रम सुनौलो विशेषमा विशेष गरी कृषि क्षेत्रको कुरा गर्ने हो भने किसानहरूको सही सम्मान छैन। यति बेला किसानले धान खेती गरिरहँदा समयमा मल खाद बिउ बिजन किसानहरूले पाउन सकिरहेको अवस्था छैन। खासमा किसानका समस्या के हुन्, कृषि क्षेत्रका समस्या के हुन् र ती समस्या समाधानको लागि स्थानीय सरकारले के गरिरहेको छ, प्रदेश सरकारले के गरिरहेको छ र विशेष गरी राष्ट्रिय कृषक महासंघले समग्र हिसाबमा किसानहरूको हक हितको लागि के कस्ता काम गरिरहेको छ त आज हामीले यिनै सेरोफेरोमा केन्द्रित रहेर राष्ट्रिय कृषक समूह महासंघका सुदूरपश्चिम अध्यक्ष प्रकाश थापासँग विशेष कुराकानी गर्यौं कृषि क्षेत्रको बारेमा र उहाँले विगत लामो समयदेखि किसानहरूको पक्षमा बुलन्द हिसाबमा आवाज उठाइराख्नु भएको छ र कृषि क्षेत्रको बारेमा उहाँले निरन्तर हिसाबमा लागिराख्नु भएको छ। अहिलेको सरकारले, प्रदेश सरकारले, केन्द्रीय सरकारले र स्थानीय सरकारले आगामी दिनमा किसानको सही सम्मान गर्न सक्नुपर्छ र किसानलाई समयमै मलखाद बिउ बिजन उपलब्ध गराउन सक्नुपर्छ, यो हाम्रो माग छ। र आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो राष्ट्रिय कृषक समूह महासंघका अध्यक्ष प्रकाश थापा, सुदूरपश्चिम अध्यक्ष हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद। प्राविधिक मित्र मदन लगायत हाम्रा साझेदार रेडियोका प्राविधिकलाई धन्यवाद र यतिन्जेलसम्म कार्यक्रम सुन्नुभयो रेडियोमा तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद र हाम्रो अनलाइन टिभी हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकहरूलाई विशेष विशेष धन्यवाद दिँदै सम्पूर्ण युनिट सहित म कार्यक्रम सञ्चालक, कार्यक्रम प्रस्तोता खगेन्द्र जैसी कार्यक्रम सुनौलो विशेषबाट बिदा हुन्छु। नमस्कार।